अनि पालै पालो 5-6 जना 5-6 जनाले जङ्गलमा लग्दै ल्याउँदै गरिरहेको थियो। अनि राम्रैसँग हिँडिराख्नु भएको थियो। दुई तिनवटा ग्रुपले लगेर ल्याइसकेपछि उहाँलाई पाखुरामा छतमा गएर फायर गर्यो। फेरि छतबाट मुनि टोयलेटमा छौँ, तिनीहरू छतमा गएर फायर गरे।
तपाईँहरू त्यही तल मुनि टोयलेटमा हुनुहुन्छ?
अनि घर पुरै तलास गरे, त्यहाँहरूको घर कोठा कोठा फायर गरिराखेको छ उसले, जस्तो चारैतिरबाट, जस्तो यस्तो जङ्गल साइडको पूर्व पश्चिम राजमार्गको बाटोको यता रोडबाट पनि फायर गरेको छ।
आमामामामामामामा। हो।
अनि त्यहाँनिर उहाँसँगै भएको एकजना बहिनीलाई खोलामा लगेर मार्यो।
ए
उहाँसँग दुईटी सँगै भएकोलाई खोलामा लगेर मार्यो। उहाँलाई चाहिँ बाँच्ने कुनै सम्भावना छैन, तर भागम छिटो भागम भागम दौड्यौँ भन्ने बेलामा अब कता दौडिने कता जाऊँ भनेर भन्नुभयो।
हो,
अनि मैले भने उतै माथितिर यता फायर भएको छैन, यतै खुल्ला छ, यतै जाऊँ भनेर रोड साइडपट्टि सिकाइसकेपछि अनि म पनि दौडिँदै आएँ दौडिँदै आएँ। हजुर, मेरो नाम पनि अनि बिबिसीमा भनेको छ, मऱ्यो भनेर म आफै सुनेको छु साँझ 9 पौने 9 बजीको बिबिसीमा।
मर्यो भनेर।
हेर्नुहोस्, मलाई नै अचम्म लाग्यो। म
म्याडम, यहाँलाई हाम्रो टप नेपाल टिपमा स्वागत छ।
धन्यवाद छ सर, नमस्कार।
अहिले पछिल्लो समयको व्यक्तिगत दिनहरू कसरी बिताउनु भएको छ? जनयुद्धको एकजना जिउँदो शहीद जसले चाहिँ जनयुद्धमा प्रत्येक पाइला पाइलामा रगत पसिना बगाएर सेकेन्डका भरमा बाँचेर फर्किनु भएको छ, यो पछिल्लो समयको दिनहरू कसरी बिताउनु भएको छ?
पछिल्लो त सर अब खेतीपाती गर्ने, घरमै बस्ने, अनि अब पार्टीका सङ्गठनहरूमा लागिरहेछौँ, अहिलेसम्म सक्रिय छौँ।
हजुर। ए, सक्रिय हुनुहुन्छ?
अब योभन्दा अगाडि म महिलाको राप्ती सोनारी गाउँपालिकाको महिलाको अध्यक्ष थिएँ।
हजुर।
अनि त्यसपछि अवधि सिद्धिसकेपछि अहिले म
ए हजुर हजुर
अब एरियातिरै यतैतिरै वाडातिरै सङ्गठनमै छु महिलाकैमा।
हजुर। ए हजुर।
हजुर
आज हामी खास गरेर चाहिँ जनयुद्धको बेलामा निकै चर्चामा रहेको सिक्टा आक्रमण, त्यो सिक्टा घटना जहाँ चाहिँ तपाईँले आफ्नै घरको जेठाजु नन्द लगायतका सबैजनाले गुमाउनु भएको छ, त्यहाँ मुस्किलले तपाईँ चाहिँ बाँचेर फर्किनु भएको छ। ठुलो घेराबन्दीको बिचबाट 300-400 जनाको घेराबन्दीबाट बाँचेर फर्किनु भएको छ। त्यो विषयमा कुराकानी गर्नेछौँ। म दर्शकहरूलाई कतै पनि ढिला नगरेर त्यो जनयुद्धको एउटा कालो दिन तपाईँको जिन्दगीमा म त्यतातिर पुर्याउन चाहन्छु। 2061 साल असोजको 13 गते है, तपाईँहरू त्यहाँ चाहिँ कसरी पुग्नु भएको थियो र के कामले पुग्नु भएको थियो खासमा सिक्टामा चाहिँ?
हजुर। हामीहरू काममा त्यहाँ हाम्रो जस्तो वीरबहादुरजीले भन्नुभएको थियो, एकजना बहिनीको त्यहाँ केही सोधपोछ छ भनेर भन्नुभएको थियो।
हो। ए,
अनि पछि ल हुन्छ त जाउँ, बहिनीहरू त्यो ठाउँमा जाने र भाइहरू अनि यतातिर एक साइडमा बसौँला भनेर जानुभएको थियो।
वीरबहादुर चाहिँ त्यो बेलामा तत्कालीन एरिया इन्चार्ज जो त्यही घटनामा मारिनु भएको छ।
हजुर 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 हजुर।
ए अँ, त्यसपछि
अनि पछि त्यसपछि हामीहरू त्यहीँ बसिरहेको थियौँ। बस्ने बेलामा अनि एकदम पानी पर्यो।
ए
पानी परिसकेपछि हामीहरू निक्लिन सक्ने अवस्थै थिएन त्यतिखेर।
कति दिन अगाडिदेखि तपाईँहरू त्यहाँ हुनुहुन्थ्यो
त्यहाँ वीरबहादुर त 2-3 दिन अगाडिबाटै त्यहीँ बसिराख्नु भएको रहेछ, त्यही गाउँमा बस्नु, सिक्टामा बस्नु भएको रहेछ।
त्यही गाउँमा सिक्टामा? हजुर
अनि हामी चाहिँ यता भौवा नाकाबाट 6 जना भौवा नाकातिरबाट त्यहाँ आएर त्यहाँबाट त्यो एउटा अलि माओवादीहरूको सुरक्षित हुने ठाउँ, त्यतिखेर एउटा त्यो माछा मार्ने नदीको ढिकहरूमा बस्थे त्यतातिर।
हजुर हजुर। हो हो हो।
अनि त्यहाँ गएर त्यहीँ बसेको थियौँ हामी पनि। अनि त्यहाँबाट फेरि ल जाऊँ त त्यही सिक्टामै जाऊँ भन्ने कुराहरू भइसकेपछि अनि हामीहरू सिक्टामा साँझ बास गयौँ हेर्नुहोस् त्यहाँ।
त्यो घटना हुनुभन्दा अघिल्लो दिन?
हजुर हजुर, अघिल्लो दिन बास गइयो।
हजुर।
अनि बास गइसकेपछि हामीहरू त्यो सिक्टाको गाउँमा पनि बसेनौँ, हामीहरू गोठिरी भन्ने ठाउँमा बस्यौँ। माथि सिक्टाको रोडमाथिको एउटा जङ्गलमा भित्र गाउँ छ।
ए, त्यो जुन नयाँ थपिएको टिम तपाईँहरूको?
हजुर हजुर, नयाँ थपिएको। अनि उहाँहरू पनि त्यो करिकुवा भन्ने ठाउँ छ त्यहाँ, त्यहाँ आउनु भएको थियो र हामी पनि भौवा नाकाबाट त्यहाँ हाम्रो सम्पर्कै त्यहीँ हुन्थ्यो।
हजुर हजुर। ए हजुर।
अनि हामी त्यहीँ गइसकेपछि उहाँले ल जाऊँ त उतैतिर जाऊँ, आज हुन त हाम्रो बसाइ 1-2 दिन त्यहीँ भएको छ, अलि सुरक्षित पनि नहोला हुन त, त्यस्तो खासै छैन, जाउँ भनेर भन्नुभयो।
ओ,
अनि पछि आफैले भन्नुभयो।
वीरबहादुर आफैले? हजुर।
अनि पछि हामीले भन्यौँ अब 2-3 दिन तपाईँ त्यहाँ चहलपहल गरेको भए त्यहाँ त जाने जस्तो त ठिक त रहन्छ रहन त, अब यहाँ आछन् भनेर त्यो त्यहाँ जानुभन्दा यतातिर खोकरी भन्ने साइडतिर जाउँ भन्ने भयो।
ए हजुर।
ग्रुपको दुईवटा कुराहरू भए, खोकरी जाने कि अनि सिक्टा जाने भन्ने भयो।
भए। हजुर भन्ने कुरा भयो। हजुर।
अनि फेरि हामीलाई कस्तो लाग्यो भने अब त्यतिखेरको अब लामो समयसम्म वहाँबाट हिँड्दाखेरि त हामीलाई त लामो समय पर्ने भयो।
हो हो।
त्यहाँबाट त्यहाँ जानुभयो, अब त्यही सिक्टा नै जाउँ न त नजिकमा भन्ने भइसकेपछि सिक्टा गइयो।
हजुर
गइसकेपछि साँझ बासा गयौँ। बासा पनि हेर्नुहोस्, हामीहरू 5जना मान्छे पनि
हजुर।
सेन्ट्री गरेर सुत्या छ कि रातभरि, रातभरि सेन्ट्री गरेर सुत्या छ, पालै पालो सेन्ट्री गरेर सुत्यौँ।
रातभरि है, पालै पालो सेन्ट्री गरेर। यो घटना हुनुभन्दा अघिल्लो दिन साँझको कुरा।
अघिल्लो दिनको साँझको त्यो घटना बिहान भयो साँझ।
हजुर। ओ हजुर
अनि त्यहीँ गएर त्यसरी सुत्यौँ। अनि पछि खाना पनि हामी त्यही सिक्टा गोठेरी भन्ने ठाउँमै खायौँ। खाएर अनि दिउँसोतिर त्यहाँ गइयो।
हजुर
लगभग 11-12 त्यस्तै बजेको थियो होला।
हजुर।
त्यहाँ गएर अनि सिक्ता टिकट हजुर त्यो ठाउँमा पुग्दाखेरि अनि त्यहाँ गइसकेपछि चार बहिनीहरू एउटा लालकुमारी भन्नेको त्यहाँनिर त्यहीको घरमा गएर यसरी कुराकानी गरिरहेको थियौँ।
सिक्ता पुग्दाखेरि या त्यो घटना ठाउँमा भएको ठाउँमा पुग्दा? हजुर। ओ
अनि दाईहरू एक साइडको छेउको घरमा बस्नु भएको थियो उहाँहरू फेरि।
ए भनेर महिला छुट्टै हुनुहुन्थ्यो, पुरुष छुट्टै हुनुहुन्थ्यो।
हजुर पुरुष छुट्टै थियौँ हजुर।
ए
अनि पछि त्यसरी त्यो हुँदाखेरि अनि एक फायर सुरुमा एक फायर भयो।
ए त्योभन्दा अगाडि चाहिँ पानी पऱ्यो होइन?
अनि त्योभन्दा अगाडि पानी पऱ्यो, एकदम ठुलो पानी पऱ्यो। पानी परिसकेपछि अब पानी बित्दिएपछि यहाँबाट निक्लिम्ला निक्लिम्ला भन्ने भइरहेको थियो।
हजुर।
अनि ठ्याक्क पानी पनि बित्दियो। बित्दिने अब निक्लिनुपर्छ यहाँ भनेर भन्ने बेलामा अनि यस्तै कुरा भइरहेको थियो। अब निक्लियौँ भन्ने बेलामा हजुर सामान्य छलफलमा थियौँ।
तपाईँहरू सामान्य छलफलमा बस्नु भएको थियो होइन? हजुर।
अनि पछि त्यो भइसकेपछि अनि एक फायर भयो। एक फायर भइसकेपछि अनि हामीलाई कस्तो सोच्यो भने अब एकजना त्यहाँ फेरि अब सिगार यही त थियो नि पहिलाको जमानामा, सिगार खेल्ने यताउता जाने भयो भने हामीलाई शङ्का त्यही लाग्यो।
ओ ओ ओ
अनि मैले त्यो पछि फेरि अनि त्यो थिन त भर्रा बन्दुकको आवाज जस्तो त थिएन, फरकै थियो, आवाजै फरक थियो।
ओ
अनि पछि हामीले त्यो हामी फेरि माथि ताल भन्ने हुन्छ नि त, आँटी भन्छन् कसैले कसैले ताल भन्छन्, हामी माथि तालमा बसेको थियौँ।
ओ हजुर।
त्योबाट चारैतिर देखिन्थ्यो, माथि तलमा बसेको थियौँ।
ए घरको माथिल्लो तलामा बस्नु भएको थियो? हजुर।
अनि त्यहाँबाट चारैतिर मान्छेहरू देखिन्थ्यो।
अँ
अनि रोड साइडपट्टि हेर्दाखेरि पनि कोही देखिँदैन, अब सशस्त्र हो कि भनेर हेर्दाखेरि पनि।
ओ हो।
अनि यता रोड तल गाउँमा हेर्दाखेरि पनि कोही देखिँदैन।
ए
अनि होइन होला, मैले फरक सुने होला, तर भर्रा बन्दुकै होला भन्ने सोच भयो, सिकारीले हाने होला नि भन्ने भयो।
हो, सिकारीले हान्यो होला नि भन्ने भयो होइन? हो।
अनि फेरि अर्को फायर भयो। अर्को फायर भइसकेपछि होइन यो हुँदैन, ल उठौँ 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 भन्ने भयो। मैले साथीहरूलाई दिदी बहिनी दोस्रो पनि फायरिङ भयो।
दोस्रो पनि फायरिङ भयो अब।
अनि भइसकेपछि यो होइन अब निक्लिनुपर्छ, अब कतातिर खाली छ त भनेर अनि पछि म माथिबाट हेर्दाखेरि खाली त चारैतिर खाली छ, हेर्नुहोस् कोही मान्छे देखिँदैन। अनि नदेखिसकेपछि अब यति हामी रोड क्रस गर्नुपर्छ भन्ने सोच भयो। रोड क्रस गरेरै अब जङ्गलतिर लाग्यौँ भने त हामीलाई त सजिलो हुन्छ।
ए
अनि फेरि कस्तो थियो भने रोड तलतिर भाग्यौँ भने महिला मान्छेलाई पौडी खेल्न गाह्रो हुन्थ्यो।
हो, तलतिर खुला थियो?
तलतिर खोला नदी थियो, राप्ती नदी। अनि राप्ती नदी थियो।
ए
अनि हामीलाई त चार्दै लग्यो भने पनि हामी त हाम फाल्ने नै त्यही नदीमै हो, त्योभन्दा त्यो सम्भावनै थिएन।
हो, त्यो सम्भावना थिएन।
अब त्यहाँ जानु नै मर्नु हो भन्ने सोच भयो कि हामीलाई, त्यतातिर भाग्नु नै मर्नु हो, बरु हामी जङ्गल अलिकति जङ्गल भेटायौँ भने त हामी त बाँचिहाल्छौँ भन्ने सोच भयो।
हो,
अनि जङ्गलतिर दौडिरहेको थिएँ। अनि पछि मेरो पछाडि मैले नन्दलाई, अब त्यतिखेर नाम
तपाईँको नन्द पनि तपाईँसँगै हुनुहुन्थ्यो, तर त्यति बेला विवाह चाहिँ गर्नुभएको थिएन तपाईँले होइन?
भएको थिएन, हजुर मैले बिहे गरेको थिएन, अब नामबाट बोलाउने हुन्थ्यो।
हो।
मैले झरना आउनुहोस् यतातिर भनेर भने।
तपाईँहरू चारजना हुनुहुन्छ त्यहाँ होइन सँगै त्यो घरमा?
चारजना छौँ सँगै त्यो घरमा, हजुर चारजना सँगै छौँ।
हजुर।
अनि झरना भागौँ झरना भागौँ भनेर मैले धेरैचोटि भने। अनि उहाँले के गर्नुपर्छ, उहाँ र एउटा बहिनीले त्यही लालकुमारीको भन्ने दिदीको कपडाहरू लगाएर त्यहीँका आफन्तरी हौँ भन्नको लागि त्यसरी बस्नुभएछ, त्यो घरमा बस्नुभएछ।
त्यो घरमा तपाईँहरू हतार भयो, तपाईँहरू निस्किहाल्नु भयो?
मैले निक्लिम निक्लिम अब सम्भवै छैन, हामी छिटो भाग्नुपर्छ भन्ने भएर म चाहिँ निक्लिहालेँ।
हो हो हो।
अनि मेरो पछि पछि आउनु भएको छ होला भन्ने सोच भयो, म दौडिराखेँ।
ए मेरो पछि पछि चाहिँ त्यो नन्दहरू सहितको तिनजना आउँदै हुनुहुन्छ भन्ने भयो तपाईँलाई, त्यो भरम भयो तपाईँलाई।
सब आउँदै आउँदै हुनुहुन्छ, मलाई त्यो भरम भयो। अनि म एकछिनपछि रोड साइडपट्टि पुग्ने बेलामा अनि माथि रोडको त्यो माथि पुलको माथि त अनि दुईवटा सशस्त्रहरू देखेँ।
त्यो बिचमा फायरिङ असाध्यै भइसकेको छ
असाध्यै फायर भइरहेको। अनि त्यसपछि दुई फायर भइसकेपछि एकछिनपछि दोहोरो भिडन्तभन्दा पनि बढी फायर भइरहेको हेर्नुहोस् चारैतिरबाट त्यसरी भएन सर।
चारैतिरबाट।
जस्तो त्यो नाका छ, जब भाग्ने नाका छ, तलतिरको साइडको नाका छ, त्यो नाकामा मात्रै फायर भयो। अनि किनभने उनीहरूलाई कस्तो भने एउटा ठाउँबाट फायर गरिसकेपछि जुन ठाउँबाट फायर गरेका छन् त्यतातिर तिनीहरू त भाग्छन् भनेर तिनीहरूको योजनाले माथि साइडबाट फायर गरेको छैन, रोड साइडबाट। अनि रोड साइड त खुल्ला छ भन्ने सोचेर यतै भाग्छन् भनेर मैले पनि मेरो सोचाइ पनि त्यही भयो भएर हेर्नुहोस् म पनि अब यता
ए भन्नाले चाहिँ यसलाई अझ स्पष्ट पारौँ, खोलाको साइड र अप्ठ्यारोको साइडबाट फायरिङ गरिदिएको छ, माथिको बाटो खुल्ला जस्तो छ।
हजुर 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 खुल्ला छ हजुर, उता फायरै गरेको छैन। अनि फायर एकदम त्यसपछि त असाध्यै फायर भयो।
असाध्यै हो फायरिङ चाहिँ।
अनि एक साइडपट्टि खुल्ला देखिसकेपछि त अनि कस्तो भयो भने नि अब यता खुल्ला रहेछ, अब जता खुल्ला छ त्यति त हामी त भाग्नै पर्यो।
हो।
अनि भाग्दै भाग्दैछु भाग्दैछु, दौड्दै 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 जाँदा मेरो पछाडि टिम आइराखेको छ भन्दाखेरि एउटा बहिनी मात्रै आइराखेको रहेछ मेरो पछाडि। अनि उसको नाम एलिना भन्ने थियो, एलिना भन्ने थियो।
उहाँको नाम चाहिँ के थियो? एलिना भन्ने। एलिना मात्रै तपाईँको पछि आउनु भएको छ?
मेरो पछाडि एलिना मात्रै पछाडि दौडिएर आइराख्नु भएको रहेछ।
दुईजना त्यही घरमा बस्नुभएछ है?
दुईजना त त्यही कपडा लगा, झरना र एउटा रचना भन्ने बहिनी चाहिँ त्यही घरमै त्यहीको।
हो हो। उहाँहरूको विषयमा अझ पछि कुराकानी गरौँला, अब तपाईँहरूको कुरा।
अनि पछि त्यहाँहरू त्यसरी उ गरेर त्यही घरको स्थानीय बनेर बस्न लाग्नुभएछ। अनि उहाँ ल भागौँ है, अब हामी बाँच्नुपर्ने, बाँच्ने कुनै सम्भावना छैन, तर भागौँ छिटो भागौँ भागौँ दौड्यौँ भन्ने बेलामा अब कता दौडिने कता जाऊँ भनेर भन्नुभयो।
हो,
अनि मैले भने उतै माथितिर यता फायर भएको छैन, यतै खुल्ला छ, यतै जाऊँ भनेर रोड साइडपट्टि सिकाइसकेपछि अनि म पनि दौडिँदै आएँ दौडिँदै आएँ। अनि दौडिँदै आइसकेपछि अब यता खुल्ला रहेछ भनेर अब त्यो पुलबाट, पुलको आस्नबाट जान्छु भनेर जाने बेलामा त लगभग 15 मिटर जति पुल भेटाउने 15 मिटर जति थियो होला नजिक।
नजिक।
तिनीहरू त्यही पुलको माथि उसमा बाह्रमा अड्ड्याछन् दुईवटा सशस्त्र, अनि दुईवटा मात्रै देखिया छन् त्यहाँ सशस्त्र। अनि मैले के सोच भने यिनी दुईवटाले त 12-12 राउन्ड 10-12 राउन्ड फायर गर्दासम्म त म त क्रस गरिहाल्छु, जङ्गल अलिकति एक दुईवटा रुख भेटायो भने त म तिनको आर लिँदै भाग्दै गरिहाल्छु भनेर म त्यो योजनाको साथ म त्यतातिर भाग्दै थिएँ।
हो,
अनि उनीहरूले के गरे भन्नुहुन्छ भने फायर गरिरहेको थिएँ। अनि साले रन्डी गीता भनिसकेपछि अनि मेरो हजुर, अनि मेरो आत्मा, म जो भाग्छु म बच्छु यहाँबाट भन्ने सोच भया मान्छे पनि मेरो आत्मगलानी भइसक्यो।
तपाईँको नाम लिइरहेछन्।
अब मलाई चिने हजुर हजुर।
एहे, भन्नाले तपाईँको नामै किटान गरेर फायरिङ गरिरहेछन्, त्यो कहाँ छ भनेर।
अनि साले रन्डी गीता भनिसकेपछि अब मलाई चिनेको मान्छे रहेछ, अब म कुनै हालतमा पनि म बाँच्न सक्ने रहन्छु, त्योभन्दा बरु म भाग्दै गर्दा गोली लाग्यो भने मलाई त्यो सहज राम्रो होला, मलाई समायो भने बढी यातना देला भनेर म त्यही अनुसारले म भाग्दै थिएँ।
ओहो हो,
अनि भाग्ने बेलामा तिनीहरूले फायर गरिराखे। अनि मैले उनीहरूको पनि उनीहरूले कसरी हतियार चलाइराखेका छन् त भनेर उनीहरूतिर लुकेर रुखमा एउटा सिसौको रुख थियो, त्यो सिसौको रुखको आर ल्याएर मैले हेरिराखेँ।
हो, ए दुईजना छन्,
दुईजना छन्, दुईजनाले दुइटै हतियार खाली गरेर फायर गरिसके। अनि पुरै फायर गरेर सकिसकेपछि उनीहरूको पनि हुन त सर मान्छेले मान्छेलाई मार्नु पनि सिद्धि त छैन, उनीहरूसँग पनि एउटा हामी विद्रोही र उनी राज्य पक्षबाट भएर पो उनीहरूले पनि त्यो कर्तव्य पुरा गर्न खोजेकै होलान् जस्तो लाग्यो।
पुरै फायरिङ गरे होइन? छैन नि। हो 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 हो,
उनीहरूको हतियार चलाए अनुसारले के सर, जस्तो हल्लाइराखेको थियो क्या तिनीहरूले हतियार, तिनीहरूको हात कामिरहेको थियो नजिक।
हात कामिरहेको थियो भन्नाले तपाईँ त नजिकै पो हुनुहुँदो रहेछ देख्ने भनेपछि त होइन?
हजुर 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 हजुर। अनि उनले कसरी चलाछन् त हतियार, अनि यति राम्रोसँग चलाए त म जति दौडे पनि मलाई टाढैबाट पनि हानिहाल्छन्, लागिहाल्छ, यति अब उनीहरूले राम्रोसँग चलाएर हिँड्छन् भने म हितीबाट पनि क्रस गर्न सक्छु भन्ने सोच मलाई त्यो सोच भयो।
हो, मारिहाल्छन्। हो,
अनि एकातिर त्यो भयो भइरहेछ, एकातिर त्यो मेरो नाम किटान गरेर भनिसकेपछि म त अब बाँच्ने केही रहन्छु भनेर म त एकछिन मेरो हात खुट्टै लाग्न छाड्यो हेर्नुहोस् त्यतिखेर। अब म बाँच्न सक्दैन, म यहाँको कोही बुहारी हौँ कोही छोरी हौँ भनेर म कसैसँग बसेँ भने पनि मलाई त चिनिहाले रहेछ, मेरो नामै लिएर आइसकेपछि अब मान्छे देखेर मलाई मेरो नाम भन्यो भने त म बाँच्ने सम्भवै रहन्छ भनेर मेरो हात खुट्टा फतराक फुत्रुक भयो, म बस्नेसम्म अवस्थासम्म पुगिसकेँ।
नामै लिएर आइसकेका रहेछन्। ओहो,
अनि पछि तिनीहरूको हतियार चलाए अनुसार हेरिसकेपछि यिनीहरूको हतियार गोलीले म मर्दैन, यिनीहरूले मलाई लगाउनै सक्दैनन् भनेर म फेरि उनीहरूको हात कामिराखेको थियो, दुईजनाको हात कामेको थियो, हतियार पनि यस्तो यस्तो पुरा सिधा गराउनै सकेका थिएनन् तिनीहरूले, त्यसरी गरिराखेको थियो।
हात कापिरहेको थियो है उहाँहरूको दुईजनाकै। ए
अनि मैले मेरो मनले सोचिराखेँ मान्छेले मान्छेलाई मार्न पनि कहाँ सजिलो होला र, यिनीहरूसँग त मेरो के दुश्मनाइ छ र भन्ने उनीहरूले त्यो भने पनि मलाई त तर्सित बनाएको होलान् फायर गरेर त्यही पनि भनेर लाग्यो।
हो भन्ने चाहिँ लाग्यो तपाईँलाई। हो हो हो,
अनि पछि हेरेर यिनीहरूले लाउन सक्दैनन् गोली भनेर मैले मेरो प्यान्टमा हात हालेर मैले ग्रेनेड फालेको जस्तो इसारा गरेर हजुर हजुर झिके जस्तो गरेर गोजीमा हात राखेर हात फन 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 गराएर स्वाट्ट उफ्रेर फालिसकेपछि उनीहरूले ग्रेनेड हो भन्ने सोच भयो।
ए पाइन्ट लगाउनु भएको थियो, पाइन्टबाट झिके जस्तो गर्नुभयो,
ग्रेनेड कतिखेर पट्केला र हामी उठाउँला भनेर त्यो पोजिसनमा तिनीहरू त सुतेका थिए कि कबरमा गए, झप दुईजनै कबरमा गए, स्वाट्टै कबरमा गइसकेपछि उनीहरूले ग्रेनेड अब यति सेकेन्डमा पट्किन्छ भने त उनीहरूलाई थाहा छ।
कभरमा गए दुईजना नै। ओहो, हो
अनि त्यतिसम्म तिनीहरू त्यो भयमा सुतिराखेका पल्ट यस्तै स्वाट्ट ऊ ल्याएर आफ्नो पोजिसन ल्याएर अनि सुते।
हो हो,
अनि सुतिसकेपछि अनि म त्यही बेलामा म क्रस गरेर म टोइलेटतिर हजुर हजुर म त्यही तिनीहरूको त्यही 6-7 सेकेन्डकै उसमा बिचमा मैले त्यो बहिनीलाई, बहिनी पनि उतार दौडिँदै आइराखेको थियो, एलिना भन्ने बहिनी दौडिँदै आएको थियो।
तपाईँ ती 6-7 सेकेन्डको बिचमा क्रस गर्नुभयो एलिना।
अनि त्यसलाई च्याप्पै समाएर अनि पछि एउटा ठुलो ऊ थियो फुलको बुट्टा थियो हेर्नुहोस्, त्यो जो म त्यहाँ त्यो टोइलेटमा यसो जाने बेलामा ठुलो मैले अनि दौडिँदा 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 एउटा एउटा कमरेडले भाषण गर्नुभएको थियो कि हामीहरू जुनै चिजको जुनै बेलाको अवस्थामा पनि जुनै चिजको कभर ल्याएर पनि हामी बाँच्न सक्छौँ, हार नखानु होला कमरेडहरू।
ए हजुर, हजुर हजुर। ए
अनि हाम्रो छेउतिर जेको पनि छ त्यहीलाई कभर ल्याएर हामीले गोली छकाउन सक्छौँ भन्ने कुराहरू प्रशिक्षणमा भन्नुभएको थियो।
प्रशिक्षणमा भन्नुभएको थियो?
ठ्याक्क त्यो दिमाग दौडिँदा दौडिँदा ठ्याक्क त्यही दिमाग आयो हेर्नुहोस्।
ए
आइसकेपछि त्यो बहिनीलाई झ्याप्पसमा यसरी हेर्दाखेरि फुलको बुट्टा देखेँ, त्यहीको फुलको बुट्टाको आर लिएर हामी अब भाग्नुपर्छ भन्ने कुरा भइसकेपछि त्यस्तो सोचिरहेको थिएँ। अनि त्यो सोचिसकेपछि ठ्याक्क टोइलेट देखेँ, टोइलेट देखेपछि गेट थियो, गेट उगारेँ अनि भित्र पसेँ एकजनाको बुवाको घरमा। अनि त्यहाँ पसिसकेपछि त्यो घरको बुवा आमा भित्र हुनुहुन्थ्यो।
ए ए
अनि हामीले टोइलेट उगारेको ढोका उगारेको चाहिँ उहाँहरूलाई पनि थाहा भयो।
ए
थाहा भइसकेपछि अनि दुई चार हामी ख्वासभित्र छिरिहाल्यौँ।
तपाईँहरू भित्र छिरिहाल्नुभयो।
भित्र छिरिसकेपछि अनि एकछिनपछि फायर भइराखेको छ, भीषण फायर भएको छ, साथीहरू दौडिराख्नु भएको छ, दौडिराख्नु भएको छ।
त्यति बेलासम्म भीषण फायर भएको छ, तपाईँहरू टोइलेटभित्र छिर्नु भएको छ
हामी पनि दौडिरहेछौँ, टोइलेटमा पुगिसकेका छैनौँ त्यतिखेर, दुई पनि पुगिरहेको छैनौँ।
दुई बहिनी चाहिँ।
अनि साथीहरूसँग गएर पर्ख्यौ भन्न पनि नसकिने, उनीहरू दाईहरू चारैतिरबाट हानिरहेछ, ती दाईहरू पनि दौडिराख्या।
अह, चारैतिरबाट हानिरहेछ होइन?
अनि दाईहरू दौडिराख्नु भएको छ। अनि त्यो तलतिर मकै गराइराख्ने त्यो जो दुईवटा चौधरी, सर्वसाधारण चौधरी कमलर्नेहरू कमैयाका बसेका मान्छेहरू, दुई भाइ, एउटै घरका दुई भाइ, तिनी दुई भाइहरूले फेरि त्यो नल जिलाइराखेको थियो त्यतिखेर।
हो हजुर। त्यो घरमा काम गर्न बसेका कमलरीहरू।
हजुर, तिनीहरू पनि त्यही छन्। अनि दाई यतातिर वीरबहादुर पनि दौडिराख्नु भएको छ त्यही साइडपट्टि, त्यतैतिर, हजुर त्यतै साइडतिर दुगुरिराख्नु भएको छ।
ए त्यो बारीको साइडतिर।
अनि हामी पछि त्यस्तो भएर सबैले अब पर्खिनुहोस् भन्न पनि नसकिने, त्यतिखेर सबैले सबैको जिउ बचाउनुपर्छ भन्ने पनि भयो।
हो हो
अब के त्यतिखेरको कमान, अब कमान एउटाले गऱ्यो भने हामी त बाँच्नुपर्छ, सबै हामी आत्मनिर्भर बन्नुपर्छ त्यतिखेर भन्ने पनि भयो।
हो हो
कसैको त्यतिखेर सहारा लिन खोजेको भए हामी कोही पनि बाँच्ने थिएनौँ, आफ्नो आफ्नो तरिकाले भागेर बाँच्दै बाँच्यो।
हो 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 हजुर
अनि त्यहाँ त्यस्तो भइरहेको थियो, भागदौड भइरहेको बेलामा अनि दाईहरू एक साइडपट्टि, हामी बहिनीहरू एक साइडतिर दौडिरहेको थियौँ।
हजुर।
अनि हामी त्यहाँबाट त्योबाट आइसकेपछि हामी यतातिर फुलको अरेस लागेर हामी टोइलेटमा पसिहाल्यौँ।
ए त्यो बिचमा त्यति भीषण फायरिङहरूको बिचबाट पनि आफूलाई छल्दै टोइलेटभित्र लग्नुभयो एउटा बहिनीलाई पनि, अझ एलिना।
छल्दै, हजुर हजुर, एउटा बहिनीलाई पनि समाएँ, एलिना बहिनीलाई, त्यसलाई पनि समाएर लगेर बसिसक्यो।
हजुर।
अनि बसिसकेपछि त्यो घरको बुवाले ऊ थाहा पाउनु भयो, हाम्रो घरमा कोही न कोही टोइलेटमा मान्छे आयो भन्ने कुरा उहाँलाई थाहा भयो।
ए हजुर।
अनि थाहा भइसकेपछि एकछिनपछि हामी त त्यहीँ छौँ, फायर भइरहेछ त्यतिखेर कसैलाई मारेको छैन, त्यतिखेर कसैलाई मारेको थिएन, दौडिरहेको कोही आफ्नो तालले सबै दौडिरहेको, कसैलाई मारेको थिएन।
हो मारेको छैन। ए हजुर।
अनि पछि हामी टोइलेटमा पसिसकेपछि अनि हामीलाई त्यतिखेर तिनीहरूले खोजे, त्यतिखेर त फायरिङ भइरहेछ, कसैले त्यतिखेर सशस्त्र पनि खोजेको छैन, मारे पनि छैन, फायर गरिराखेको छ उसले।
ओ मारे पनि छैन।
जस्तो चारैतिरबाट, जस्तो यस्तो जङ्गल साइडको पूर्व पश्चिम राजमार्गको बाटोको यता रोडबाट पनि फायर गरेको छ, अनि उतातिरबाट शमशेरगञ्जबाट आउने पश्चिमको त्यो तलतिरको त्यो भागतिर त्यहाँ पनि फायर गरेको छ, सशस्त्र क्याम्प यता कुसुमबाट जानेको बाटोको पनि उता यतै ऊ झरेर त्यो जङ्गल घेरेर त्यसले पनि त्यहाँ पनि फायर गरिराखेको छ, चारैतिरबाट फायर गरेको छ।
हो चारैतिर।
जस्तो नदी साइडतिर छ त्यहाँ खुल्ला राखेको छ, त्यहाँ साइडमा खुल्ला राखेको छ।
ए
अनि यता माथितिर पनि सबै साइडबाट हजुर भएको छ।
सबै साइडबाट फायरिङ भइरहेछ तपाईँहरूमाथि।
अनि त्यो तलतिरको साइड जो नदी छ बगिरहेछ त्यता साइडबाट मात्रै भएको छैन, तर त्यसको साइडको छेउछेउबाट पनि गरेको छ। जस्तो त्यो डाँडा छ, त्यो डाँडाबाट जस्तो फायर गरे पनि फेरि त्यो खुल्ला भए पनि दुइटैको गोलीले भेटाउने तरिकाले आफूले त्यो त्यता खुल्ला राखेको छ त्यसले ठाउँ, त्यस्तो गरेको छ त्यहाँ गऱ्यो त्यसरी।
ए हो ओहो हजुर। अब तपाईँहरू टोइलेटभित्र जानुभएको छ।
अनि हामी हजुर हामी टोइलेटभित्र त्यहाँ टोइलेटतिर ड्युटी गयौँ।
हो
गइसकेपछि अनि त्यो घरको बुवाले ढोकाको आवाज त आइहाल्छ नि ढोका लगाउने बेलाको, अनि आएछ।
हो हो।
अनि त्यो भित्रबाट चुटकुन पनि छैन फेरि, हेर्नुहोस् राम्रो चुटकुन पनि छैन, चुटकुन लगाऊँ भने पनि राम्रो छैन, अड्डिने सायदको छैन, त्यही पनि ढोका चाहिँ अर्रिया छ हेर्नुहोस्।
ए हो हजुर।
अनि त्यो घरको बुवाले अनि आएर स्वाट्ट ढोका खोल्नुभयो।
ए तपाईँले देख्नुभयो है?
अनि ढोका खोलिसके सुरुमा देख्नुभयो। अनि त्यहाँपछि त्यतिखेर त नि अब हाम्रो अनुहार त अब हेर्नुमा नै थिएन होला, अब त्यहाँ त्यतिखेर देखेको मान्छेलाई 15-16को उमेरको मान्छेको हजुर।
15-16 वर्षको उमेरका बच्चीहरू।
अनि पछि उहाँले के भन्नुभयो भने चिन्ता नगर राम्रोसँग बस, त्यति मात्रै भनेर जानुभयो।
बुवाले तपाईँहरूले है,
चिन्ता नगर, हजुर चिन्ता नगर राम्रोसँग बस भनेर भन्नुभयो। त्यति भन्दा
तपाईँहरूले त्यो ढोका खोल्दाखेरि त सशस्त्र आयो कि भन्ने पनि लाग्यो होला है सुरुमा त, भयो भयो होला नि।
हो त्यति सुरुमा लाग्यो अनि त्यो पनि भयो। अनि फेरि यस्तो अलिकति ऊ थियो, देखिन्थ्यो फेरि ढोकाबाट त्यो बाहिरको मान्छे देखिन्थ्यो।
ए त्यो ढोकाहरू चाहिँ। ए हजुर।
अनि देखिने बेलामा हामीले देख्यौँ। अनि उहाँले भन्नुभयो तिमीहरू चालै नगरेर बस नानी, टेन्सन नगर भन्नु, त्यो भन्नुभयो।
त्यो बुवाले कति उमेरको हुनुहुन्थ्यो त्यहाँ चाहिँ त्यो बेलामा? अलि बुढो नै हो? ए बुढो नै है।
60 नाग्नु भएको थियो, बुढै हुनुहुन्थ्यो।
हजुर। ए
अनि अब त्यो त भन्नुभयो, अब यहाँले हामीलाई पक्राउनु नि हो कि भन्ने पनि भयो।
हो हो हो,
उहाँले त राम्रै मनले भन्नुभएको छ, तर हामीलाई त शङ्का लाग्यो, अब यो के होला, राम्रैसँग बस भने अब तिमी राम्रैसँग मर्ने हो कि भन्न खोज्नु भएको हो कि, तिमीहरू बाँच्छौ म जसरी पनि तिमीलाई बचाउँछु भन्न खोज्नु भएको हो कि, केही बुझ्न सकेन।
शङ्का छ हो, भन्न खोज्नुभयो कि?
अनि पछि त्यसपछि अनि एउटा सशस्त्रको ग्रुप आयो।
हजुर।
ग्रुप आइसकेपछि अनि ए साले बुढो माओवादी लुकाछस् भनेर भन्यो उसले। अनि भनिसकेपछि होइन बाबु, अनि कहाँ माओवादी लुकाउने, अनि हामीले कहाँ राख्न सक्छौँ र त्यस्तो माओवादी, अनि हामीसँग त छैनन् अनि भनेर भन्यो।
ए हजुर हजुर हजुर।
ढाँट्छ साले बुढो भन्यो। अनि त्यहाँदेखि त्यो भनेपछि होइन बाबु तपाईँहरूलाई ढाँटेर के गर्ने अनि भनेर त्यहाँ फेरि अर्को ग्रुप आयो। अनि अर्को ग्रुप आएर अनि ए बुढो बाहिर निक्ले भनेर भन्यो।
एहे
अनि पछि बाहिर निक्ल्यो। अनि त्यहाँ फेरि माथि तिनको छतमा गएर फायर गर्यो फेरि छतबाट।
तपाईँहरू त्यही तल मुनि टोयलेटमा हुनुहुन्छ?
मुनि टोइलेटमा छौँ, तिनीहरू छतमा गएर फायर गरे। अनि घर पुरै तलास गरे, त्यहाँहरूको घर कोठा कोठा तिनी खाट आस्न सबै कुराहरू तलास गरे।
आमामामामामामा,
अनि तलास गरिसकेपछि त्यो बुढो फेरि बाबु मलाई त पखाला लागेको छ, अनि मलाई त मेरो त पेट दुखिया छ भने, अहिले तँलाई पखाला लागेको छ बहाना पार्छस्, कोही माओवादीलाई बचाउनेतिर लाग्यो होलास् भनेर भन्दाखेरि त्यो पनि सुनिराखेको छ।
त्यो पनि सुनिराख्नु भएको छ?
अनि त्यो भन्दाखेरि ओहो अब भन्ने हाल्नुहुन्छ यहाँ छन् भनेर भन्ने लागेको छ। अनि भागौँ भने त अब सम्भवै छैन, निक्लिने छँदै छैन।
बाहिर त निस्किने सम्भावनै छैन नि।
अनि त्यहाँ पछि त्यो बुवाले भन्नुभयो होइन बाबु, अनि तपाईँहरूले अनि माओवादी त अघि न त थिए, अघि न त दौडिरहेको थियो तपाईँहरूको फायर हुनुभन्दा अगाडि, तिनीहरू यतै स्कुलतिर गएका हुन्, यतै साइडतिर गएका छन् है बाबु अनि भनिसकेपछि अनि तिनीहरू फेरि त्यहाँबाट गद्रा गुद्रुक झरे।
हो,
अनि यो टोयलेटमा त छैनन् भने हेर्नुहोस्। अनि टोयलेटमा छैनन् भन्दाखेरि त यस्तो भएको छ भित्र सिट छेउमा यस्तै टोयलेट छ हेर्नुहोस्, यस्तै यस्तैतिर घर छ, यही होइन सट्या टोयलेट छ, त्यति
त्यही छेउमै आएर सोधिरहेछन्, दुईवटा त्यही टोयलेटभित्रै हुनुहुन्छ,
दुइटै टोयलेटभित्र छौँ। अनि हजुर उसलाई हामीले देखिरहेछौँ, तर उनीहरूले पनि राम्रोसँग हेरेको भए हामीलाई भित्र देख्थे कि, त्यस्तो थियो।
त्यो देखिरहेको छ उनीहरू बाहिर।
अनि त्यहाँपछि अनि त्यो भइसकेपछि अनि होइन बाबु छैनन्, उतै गएछन् माओवादी, उतै दुगुरिरहेको थियो बाबु, उतै बारीमा दुगुरिरहेको थियो तिनीहरू भन्ने बेला उनीहरू त्यहाँबाट गद्रा गुद्रुक झरेर अनि बारीमा गयो, उता बारी साइडतिर। फेरि त्यसपछि एकछिनपछि फेरि अर्को ग्रुप आयो। अर्को ग्रुप आएर अनि फोन गर्यो, हुइत्ती अड्ड्या छैन, ढोकामा अड्डिएर ठुलो सास फेरेको पनि सुन्ने जस्तो गरेर थियो कि ढोकामा अड्ड्यो, ढोका छम त्यति ढोकाको त्यहीँनिर अड्डिएर फेरि फोन गर्यो।
ओहो, भित्रपट्टि तपाईँहरू लुक्नु भएको छ दुई बहिनी,
अनि हाम्रो यहाँ दोहोरो भिरन्त चलिरहेछ, अनि माथिबाट हेलिकप्टर पठाउनु पऱ्यो, हामीलाई मस्तै गाह्रो भइसक्यो भनेर फोन गर्यो, एउटा फोनबाट गर्यो।
त्यो सुनिराख्नु भएको छ, देखिराख्नु भएको छ।
सुनिराखेको छ फोन, देखिरहेको छु, प्रत्यक्ष देखिराखेको छ त्यहाँ उबाट सरा, ढोकाको सरा सरा साना साना सरा साना साना थिए। अनि त्योबाट हेरेर गरिरहेको छ। अनि पछि त्यो मैले घडी कति मिनटमा आउँदो रहेछ त त्यो भनेर घडी हेरिराखेको छु, मेरो हातमा घडी थियो, चलिरहेको थियो, मैले घडी हेरेँ हेरेँ कतिमा आउँछ। त्यस्तै 5-6 मिनटपछि त्यो हेलिकप्टर माथिबाट आयो, पुरै रिङ्या छ 5-6 मिनटमा।
त्यो फोन गरेको 5-6 मिनटमा अब हेली पनि आइसक्यो।
अनि आइसक्यो। अनि पछि यो के होला त, अब साँच्चै दोहोरो दोहोरो भिरन्त भयो भने हामीलाई थाहा हुनुपर्ने हो, साथीहरू हाम्रो त यहाँको कन्ट्याक्टमा जहिले पनि आउँथ्यो।
हो हो, हाम्रो पनि सेनाहरू छ कि भन्ने लाग्यो है।
अनि है अनि त्यो अनि त्यहाँपछि फेरि एउटा बैजापुर साइडतिर कहिलेकाहीँ सेना आयो भने बस्थ्यो।
हो,
अनि त्यो के लाग्यो भने ओहो सायद अब थोरै सेना भइदियो भए हाम्रो साथीहरूलाई बचाउन सक्छौँ कि एक दुई फायर गरेर भनेर कि साथीहरू आउनुभयो कि भनेर निक्ल्यौँ भनेर त्यो बहिनीलाई मैले सोधेँ, एलिना बहिनीलाई सोधेँ।
खास खुस खुस गरेर भन्नुभयो नि।
हजुर सोधिसकेपछि अनि उसले भन्यो होइन यिनीहरूले हामीलाई त्यस्तै उ गरे होला, निक्लिन्छन् भनेर पनि होला, होइन होला, नत्र त हामीलाई थाहा हुनुपर्ने हो साथीहरू, नत्र हामीलाई वीरबहादुरले त दाइले त भन्नुपर्ने हो, त्यो कुरा पनि भन्नुभएको छैन भनेर भन्ने भयो।
ए ए हो हो,
अनि होइन होला भन्ने भयो, त्यसैले अहिले बक्कायो भन्ने भयो। अनि त्यसपछि त्यो ग्रुप गयो, त्यहाँनिर फोन गर्यो, अनि त्यो फोन गरेर गयो।
त्यो बिचमा फायरिङ त भइरहेछ नि।
भइरहेछ फायरिङ त यस्तो तरिकाले भएको छ कि छन त म कुसुमको सशस्त्र बेस क्याम्पमा हान्ने बेला पनि म सहभागी थिएँ, त्यति आवाज मैले त्यस्तो आवाज मानेन, त्योभन्दा बढी फायरिङ छ।
हो, अझ त्योभन्दा पनि बढी फायरिङ छ चारैतिरबाट।
हजुर हजुर त्यस्तरी चारैतिर छ। अनि पछि त्यो भइसकेपछि अनि ग्रुप त त्यहाँ एक मिसी आएको आइछ कि त्यो बुढोलाई सोध्नको लागि, बुढो बुवालाई सोध्नको लागि आएको आइछ उहाँले।
उहाँले चाहिँ बाना गरिदिनुहुन्छ बेचारा है।
अनि त्यहाँपछि फेरि अर्को ग्रुप आयो, अर्को ग्रुप आएर ए बुढो तैँले यहाँ माओवादी लुकाछस् भनेर भन्यो।
हो
अनि त सर अनि घर तलास गरेर हेर्नुहोस्, पहिलाको ग्रुपले त तलास गरेर गइसकेको छ, उहाँलाई त घरको टेन्सन त भएन तलास गरेर।
भन्नुभएको छ उहाँले फेरि। ए हो हो
अब त्यसलाई टोइलेटको अनि घर तलास गर्नुहोस् भनेर, बाबु तपाईँहरू घर तलास गर्नुहोस् म त टोइलेट लागेको छ भनेर टोइलेटको त्यहाँनिर ढोकामा आएर जान्छ भनेर खोज्छ, त्यो खोल्छन् भनेर म त अनि पुरा कम्मरमा हात यस्तो राखेर मलाई त पखाला लागेको छ बाबु, म एकछिन पनि अड्डिन नसक्ने अवस्था भएको छ भनेर हामीलाई त्यसरी टोइलेटमा गएर ढोकानिर अड्डिएर अझ उसँगै अड्डिएर त्यसरी कुरा गर्नुभएको छ, छेउमै अड्डिएर कुरा गर्नुभएको छ।
ए त्यो टोइलेटमा जान्छ भनेर खोज्छन् भनेर बिचरा छेउमै अड्डेर। ओहो हो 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 त्यो बिचमा त तपाईँहरूलाई अब बाँच्ने भन्ने आशा थिएन होला है?
अनि त्यहाँपछि त्यसरी अनि थिएन हामीलाई त बाँच्ने 1% पनि हामी बाँच्छौँ भन्ने त थिँदै थिएन। अनि त्यसपछि फेरि वीरबहादुरको लास ल्याइसक्यो, ल्याइसकेपछि अनि ओहो हेर्दा हेर्दै हजुर त्यो पनि थियो।
ए तपाईँहरूले हेर्दा हेर्दै है त्यो भित्रबाट चाहिँ त्यो हेर्ने मिल्थ्यो होइन?
त्यो टोइलेटको माथि अगाडि एउटा सानो झ्याल जस्तो थियो, सानो राखेको थियो।
ए ए हजुर।
अनि त्योबाट पुरै देखिन्थ्यो, मान्छे देखिने, हिँडेको देखिने।
ए
अनि बोकेर त्यो लासहरू झुन्डाएर वीरबहादुरको, अहिले त अनि वीरबहादुर त माथि गयो होलास् नि, के छ तेरो माथितिरको के भयो, उहाँ पनि त्यस्तै राजनीति गरिरहेछस् भन्छन्। हेर्नु कस्ता कस्ता कुराहरू ल्याइराखे, हजुर हजुर घिसारेर ल्याइराखेको छ चार।
अरे त्यहाँबाट ल्याइरहेछ तानेर घिसारेर। हजुर
अनि त्यस्तो गर्दाखेरि अनि हामीलाई अब यो वीरबहादुरको लास हो भन्ने त उसले बोलिसकेपछि मात्रै थाहा भयो उहाँलाई ल्याएर आएछ भन्ने भयो।
हो, देख्ने कुरा त भएन। हो
त्यही पनि त्यो सानो ऊबाट हेऱ्यौँ,
त्यही घरको आँगनबाट चाहिँ बोलेर लगिरहेछन्।
त्यहीबाट यस्तो त्यो हामी त्यस्तो बार छ, जस्तो बारेर अनि उतातिरबाट बाटो छ, त्यही बाटोबाट त्यसरी तिनी उहाँलाई झुन्डाएर त्यसरी लगिराखेको थियो।
हो हजुर
अनि पछि हामीले उहाँलाई त मारेछ, अब हामी मात्रै बाँचेर त केही छैन, हामीले के नै गर्न सक्छौँ र भन्ने त्यस्तो मान्छेलाई मनोबल घट्दो रहेछ कि हजुर।
हो गयो है। हो
अनि त्यसपछि त लाइनले ल्याउँदै उसलाई ल्याउँछ उसलाई ल्याउँछ, कसको ल्यायो त्यतिखेर पछि थाहा भएन साथीहरू ल्याउँदै माथि रोडमा ल्याउँदै राख्दै ल्याउँदै राख्दै गरिराख्यो, त्यसरी त्यस्तो गर्यो।
लासहरू ल्याछ ल्याछ। ए त्यसपछि चाहिँ त्यहाँ एकजना चाहिँ गिरफ्तारीमा परेको भन्ने सुनिन्छ, त्यो चाहिँ कुरा के हो? तपाईँको नन्द पर्ने होइन?
हजुर नन्द भन्ने मेरो नन्द त्यहाँनिर उहाँसँगै भएको एकजना बहिनीलाई खोलामा लगेर मार्यो, उहाँसँग दुईटी सँगै भएकोलाई खोलामा लगेर मार्यो।
सबैले मार्यो त्यहाँ। ए
उहाँलाई चाहिँ त्यहाँको स्थानीय दिदीहरूले भनेअनुसार पहिला गिरफ्तार गर्यो, अनि पालै पालो पाँच छजनाले जङ्गलमा लग्दै ल्याउँदै गरिरहेको थियो।
ओ पहिले गिरफ्तारी गर्यो
अनि राम्रैसँग हिँडिराख्नु भएको थियो। दुई तिनवटा ग्रुपले लगेर ल्याइसकेपछि उहाँलाई पाखुरामा समाएर ल्याएको थियो। उहाँलाई पक्कै पनि बलात्कार गरेरै मार्यो, बलात्कार गर्यो भन्ने हामीलाई शङ्का छ। अनि नत्र पहिला त्यति राम्रोसँग हिँडेर गएको मान्छे पछि त हिँड्नै नसक्ने गरेर त्यसरी आउनु भएको थियो। उनीहरूले हात पाखुरा समाएर त्यसरी ल्याएर अनि आफ्नै दाइको माथि लासको माथि बोकेर नन्दलाई लासको माथि राखेर
तपाईँको नन्दलाई त्यो लासको माथि राखेर जङ्गलमा लगे,
उसमा गाडीमा लास हालेर अनि त्यसरी उहाँलाई यतातिर ल्याए भन्ने कुराहरू, जङ्गलतिर ल्याए भन्ने भइराखेको थियो।
जङ्गलतिर। ओहो
तर त्यहाँको दिदीबहिनीहरूले चाहिँ यो पक्कै पनि बलात्कारै गरेको हो भन्ने कुराहरू बोल्नु।
त्यहाँको स्थानीयहरूले भनेअनुसार होइन?
अझै पनि तपाईँहरू गएर जो पनि गएर सोध्यो भने उहाँको अवस्था कस्तो थियो भनेर भएपछि उहाँका दिदीबहिनी स्थानीयले सबैले भन्नुहुन्छ। अझै पनि
त्यहाँको स्थानीयले भनेअनुसार चाहिँ उहाँले गिरफ्तारी गरेर बाटोमा ल्याउने बेलासम्म चाहिँ मारेन होइन?
मारेन मारेन, गाडीमा हालेर यतासम्म पनि ल्यायो, जिउँदै हाल्यो गाडीमा अनि डाँडामा लिएर मार्यो, त्यसै गोली हानेर होला होला।
ओहो त्यति बेला पोल खोल्नको लागि पनि त होला होइन, नामहरू सोध्नको लागि
त्यो पनि नाम त त्यहाँका स्थानीयहरूलाई पनि रोडमा ल्याएर सोध्यो, सबै स्थानीयलाई ल्याएर सोध्यो।
सबै स्थानीयलाई। हजुर
सोद्धाखेरि नाम स्थानीयले पनि भनेर उहाँले पनि भन्नुभयो, नाम त भन्नुभयो।
हो।
तर उहाँलाई अब त्यतिखेर अब उहाँको मान्छेको छेउतिर गोली हान्न नसकेर जङ्गलमा लिएर हान्यो होला।
त्यसपछि तपाईँहरू त्यहाँबाट चाहिँ कसरी निस्किनु भयो म्याम? त्यहाँ त पालै पालो ग्रुपहरू आइरहेछ, खोजिरहेछ, घर पुरै खानतलासी गरिरहेछ, बचेको छ भने त्यो टोयलेट मात्रै बचेको छ। त्यसपछि तपाईँहरू चाहिँ त्यहाँ कति घन्टा चाहिँ त्यो थुनिनु भयो?
हामीहरू त्यहाँ फायरिङ भएको 1 बजेतिर हो, हामी लगभग 6-7 बजे त्यहाँबाट निक्ल्यौँ हामीहरू।
6-7 बजे है।
हजुर
कस्तो अवस्थामा निस्किनु भयो त्यसपछि सुनसान भइसकेपछि?
हजुर, सुनसान भइसकेपछि मान्छेको चहल पहल पनि थिएन। अनि त्यो घरको मान्छेले हामीलाई जो बचाउनु भयो बुवाहरूले, त्यहाँले दुईजना आएर रोडमा अब दुईजनाले पूर्व पश्चिमतिरै हेरेर तिनीहरू गए कि गएनन्, छन् कि त्यहीँ छन् कि के छन् भनेर आधा जङ्गल र आधा रोड छाडेर आधा जङ्गलसम्म गएरसम्म हेरेर अब छैनन् भनिसकेपछि पछि हजुर त्यो त्यस्तो गरेर सहयोग गरिसकेपछि हेरेर अनि पछि हामीलाई अब राम्रो छ, अब निक्ल्यौ नानी, कहाँ जाने हो, कसको सम्पर्कमा जाने हो, राम्रोसँग जानु भनेर भन्नुभयो।
हजुर बुवा हो। ए त्यो बुवा र आमाले हजुर।
अनि पछि हामी त्यसरी गयौँ।
यो बिचमा चाहिँ त्यहाँ काम गर्न बसेका दुईजना चौधरीहरूलाई पनि गोली हानियो भन्ने छ। तपाईँ सुरुमा अलिकति खोल्न खोज्नु भएको थियो होइन, त्यो चाहिँ कस्तो अवस्थामा थियो म्याम, तपाईँ प्रत्यक्षदर्शी भएको नाताले?
त्यहाँ कस्तो थियो भन्नुहुन्छ भने उनीहरू काम गर्न बसेका मान्छेहरू हुन्।
हो
अब अर्काको काम गर्नुपर्ने, अब अर्काको बारीहरू अध्या लगाउने चलन थियो नि त, अझै पनि छ त, अब त खासै छैन, पहिलाको जस्तो छैन।
हो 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 छ हो। हजुर।
अनि उनीहरूले अध्या लगाउने अनि त्यहीँ बस्ने, मकैहरू जिलाउने, मकै भाँचेको भर्खर भाँचेर अनि जोतेर नल जिलाउनु थियो।
ए
उनीहरूले नल जिलाउँदा जिलाउँदै उनीहरू होइन यिनी माओवादी होइनन्, यिनी सर्वसाधारण यहीँ काम गर्ने मान्छे हुन् भन्दा भन्दै उनीहरूलाई चाहिँ त्यसरी गोली हानेर मार्यो।
बारीमै हुनुहुन्थ्यो उहाँहरू चाहिँ
बारीमै मार्यो उहाँहरूलाई पनि।
काम गर्दा गर्दै?
काम गर्दा गर्दै मारेर अनि उनीहरूलाई पनि त्यही माओवादीकै लाससँग सँगै ल्याएर अनि ल्यायो, उहाँहरूलाई पनि ल्याएर। अनि उहाँलाई पनि फेरि रोडमा पनि यिनी को हुन् भन्दाखेरि त्यहाँका स्थानीयले पनि भनेका छन् फेरि यिनी चाहिँ माओवादी होइनन्, दुईवटा काम गर्ने मान्छे हुन् यिनी दुईवटा, यिनी पाँचजना चाहिँ माओवादी हुन् पनि भनेका छन् त्यहाँकाले।
ए काम गर्ने मान्छे हुन् हो,
भन्दा भन्दै पनि अब मारेर अनि उनको घरमा लास नदिएर, घरको मान्छेलाई लास नदिएर ब्यारेकमा ल्याएर 7जनालाई एउटै खाल्टामा, दिदी भाइ बहिनी महिला पुरुष सबैलाई एउटै खाल्टामा राखेर अहिलेसम्म त्यही खाल्टोमै छन् तिनीहरू।
ब्यारेकमा ल्याएको छ होइन? कसरी निस्किनु भयो त्यसपछि चाहिँ? त्यसपछि बेलुकी 6-7 बजे बल्ल निस्किनु भयो होइन त्यहाँबाट?
हजुर हजुर हजुर, 6-7 बजे।
बुवाले नै निकाल्नु भयो?
बुवाले नै अब सबैतिर चारैतिर हेरिसकेपछि उहाँ गएर हेरिसकेपछि अनि उनीहरूले गाडीमा चढेर गइसकेपछि अनि उहाँ अब छैनन् भन्ने कुरा भयो।
हो, सबैले चाहिँ लास चाहिँ त गाडीमा हाल्यो?
हजुर, त्यहाँकै स्थानीयकै छेउमै उनीहरूलाई बोलाएर अनि उनीहरूलाई त्यहाँ रोडमा लगेर सुताएर यो कसका कसका लास हुन्, यिनीहरूलाई चिन्छौ कि चिन्दैनौ भनेर त्यहाँका स्थानीयले पनि भने यो चाहिँ वीरबहादुर हो, यो यस्तो मान्छे हो, अरूलाई चाहिँ चिन्दैनौँ भनेर भन्नुभयो होला त्यहाँका मान्छेले, भन्यौँ भन्नुहुन्थ्यो।
हो। ए ओ
अनि वीरबहादुर चाहिँ पछि उसलाई मारिसकेपछि पछुतो भएको थियो भन्ने कुरा सुनेको थिएँ त्यहीँका मान्छेले भन्थ्यो।
ए
तर यसलाई चाहिँ अरूलाई मारे पनि वीरबहादुरलाई चाहिँ नमार्नु पर्थ्यो भनेर, नमार्नु पर्थ्यो भनेर त्यहाँको अब त्यहाँको को थियो अगुवाई, अब त्यो कमान्डर त्यसले भन्थ्यो भनेर एउटा मान्छेले भनेको थियो भनेर त्यहाँका पछि मान्छेहरूले भन्नुभएको थियो, स्थानीयले पछि भन्नुभएको थियो।
राम्रो मान्छे भनेर कमान्डर स्थानीयले भन्नुहुन्थ्यो है। तपाईँहरू त्यो बेलुकी 6-7 बजे निस्किँदाखेरि हेर्नुहोस् त, 5-6 घन्टा अगाडि सँगै बसेको आँगन रक्ताम्य भएको छ, साथीहरू ढलेका छन् होइन।
हजुर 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 हजुर।
त्यसपछि तपाईँहरू कतातिर जानुभयो? त्यसपछि त म्याम दुई बहिनी मात्रै हुनुहुन्छ होइन?
हामी त्यसपछि हामी यतातिर खर्से भन्छन्, जङ्गलको एउटा खर्से भन्ने, त्यतातिर मान्छेहरू गएर माछा मार्ने अनि गाई भैँसीहरू गोठ ल्याउने ठाउँ हो त्यो।
हो हजुर,
अनि हामी त्यो खर्से भन्ने ठाउँमा गएर एकजना माछा मार्नेको डेरामा गएर त्यहीँ सुत्यौँ हेर्नुहोस्, रातभरि।
दुई बहिनी
रातभरि रोएरै सुत्यौँ हेर्नुहोस्, त्यो एउटा निन्द्रा लागेन।
सारा गुमाइसक्नुभयो होइन?
त्यत्रो नदी उर्ल्या छ, असोजको महिनाको भल छ, जाम भने कसरी जाने तरेर, यस्तो गाह्रो छ।
ओहो ओहो
अनि पानी त्यस्तै पानी परेको, अनि त्यही घरमा गएर के सुत्थिन्थ्यो र रातभरि रोएरै गऱ्यौँ।
ओहो, दुई बहिनी बस्नु भएको छ?
अनि त्यो घरको त्यो मा बसेका मान्छेले पनि अब बहिनी अब जे हुने घटना घटिहाल्यो, तपाईँहरू सुरक्षित हुनुभयो, अब जसरी भए पनि बाँच्ने सफल हुनुभएको छ, अनि तपाईँहरू पार्टीको सम्पर्कमा चाहिँ जानुपर्छ, यहीँबाट तपाईँ विचलित भएर फेरि अन्त कतै नजानुला, फेरि तपाईँहरूलाई छोपेर मार्ला भनेर भन्ने कुरा सल्लाह दिनुभयो।
हो। ए ए मार्ला,
अनि हामीले हुन नै हामी कहीँ पनि जाँदैनौँ, हामी पार्टीकै सम्पर्कमा जान्छौँ भनेर अनि उहाँहरूले छ।
तर त्यो पीडा त छँदैछ।
अनि पछि बिहान उहाँहरूले एउटा पटेला भन्छ नि डुङ्गा, त्यो डुङ्गाबाट हामीलाई पारी तारिदिनु भयो।
हो
अनि पारी तारेर हामीहरू साथीकोमा दिउँसभरि हिँडेर साँझ 4 बजेतिर बैजापुरको, हामी सिधै गएको भए त त्यति हिँड्नु पर्दैन।
हो
अनि जस्तो त्यो खर्से भन्ने ठाउँबाट हामी त्यहाँ बैजापुर जाँदाखेरि ठुलो जङ्गल छ हेर्नुहोस्, पुरै जङ्गल मात्रै, 2-3 घन्टा हिँड्नुपर्ने जङ्गल।
हो हो
अनि त्यो जङ्गल काटेर अनि पछि बैजापुरतिर साथीहरूमा गएर अनि पोस्टमा गइयो।
ए
साथीहरूको पोस्टमा जाँदाखेरि साथीहरू त पुरै भाग्नुहुन्छ हामीलाई देखेर त, हामीलाई देखेर।
हो, तपाईँलाई देखेर ए
अनि हामीले नभाग्नुहोस्, म एक्लै छु, नभाग्नुहोस्, हामी मात्रै छौँ, नभाग्नुहोस् अनि भनेर भन्दा पनि उहाँहरूलाई विश्वास नलाग्ने, किनभने अनि उहाँहरूलाई त कस्तो भएछ भने साँझ बिबिसी सुन्दाखेरि यतिजना सिक्टा भन्ने, कुसुमको सिक्टा भन्ने ठाउँमा यतिजना माओवादी मारियो भनेर, अनि माओवादी मारियो भन्यो, त्यसले त अब 7जना भन्यो, हामी 8जना थियौँ, अब एकजना बच्यो, अब फेरि हामी दुईटी गएको छौँ, उहाँहरूलाई कन्फ्युज भयो।
उहाँहरूलाई चाहिँ के लागेछ? हो
यस्तो भनेको थियो हिजो साँझ।
तपाईँको नाम पनि बिबिसीमा आएको छ होइन?
हजुर, मेरो नाम पनि अनि बिबिसीमा भनेको छ।
मर्यो भनेर।
मऱ्यो भनेर म आफै सुनेको छु साँझ 9 पौने 9 बजीको बिबिसीमा। हेर्नुहोस्, मलाई नै अचम्म लाग्यो, म त जिउँदो शहीद भएछु भनेर भन्ने भयो त्यतिखेर।
ओहो हजुर। त्यसपछि उहाँहरू तर्सिनु भयो, कति कब्जा गरेर यिनीहरूले अगाडि सारेर पछाडिबाट आर्मीहरू आएको छ कि भनेर।
अनि नाम त्यसरी नाम भन्दा नि उहाँहरू हजुर हजुर पछाडि आछ भनेर तिनीहरूलाई त्यस्तो सोच भएछ। अनि उहाँहरू त हो त्यतिखेरको अवस्थामा स्वाभाविक नै हो, फेरि ठाउँ ठाउँमा भएकै थियो नि त्यस्तो फेरि।
हो, त्यो हुनु पनि स्वाभाविक थियो फेरि। हो हो थियो नि, हो नि, हो नि,
अनि त्यो भइसकेपछि अनि पछि हामीहरू होइन ममा हामी मात्रै छौँ, नतर्सिनुहोस् नतर्सिनुहोस् होइन भन्दा पनि उहाँहरूलाई त्यो विश्वास लागेन।
भएन। हो हो छैन
अब विश्वास कसरी दिलाउने, दिलाउने ठाउँ पनि छैन। उहाँहरू हामीसँग सँगै भए पो यस्तो यस्तो भनेर भन्ने।
भन्ने हुन्छ। हो,
अनि उहाँहरू हामीलाई पछाडि नफर्केर दौडिनु भएको छ। अनि म त पछि थाकिएँ, साथीहरूसँग कति दौडिने, जति जति हामी दौडिन्छौँ उति दौडिनुहुन्छ, होइन भन्दा पनि विश्वासै गर्नुहुन्न।
उहाँहरू त भागिसक्नुभयो। ओहो
अहिलेको जस्तो फोन सम्पर्क हुन्थ्यो भने पनि फोनबाट पनि भनिदिन्थ्यो होला, उति गरी त्यतिखेर कुरा अथवा म्यासेज सम्पर्क हुन्थ्यो अथवा म्यासेज गरिन्थ्यो होला, अहिलेको जस्तो पनि थिएन।
ओहो सम्पर्क पनि थियो होला। हो
अनि पछि त्यहाँ उहाँहरू भागिराख्नु भएको छ, भागिराख्नु भएको छ। अनि हामी दुइटै थचक्कै बसेर
ए
अब हामी नभागौँ, अब हामीलाई जति हामी जति उहाँहरूको पछि लाग्यो उहाँहरू उति दुगोर्नुहुन्छ, अब नभागौँ भनेर हामी अड्डिसकेपछि अनि पछि त्यहीँ बस्यौँ।
हो
बसेर अनि पछि 2-3 घन्टापछि साथीहरू एकजना बुझ्न आयो साथी त्यहाँ के भयो भनेर बुझ्न आइसकेपछि मैले त्यो घरको दिदीलाई, दिदी हामीलाई यस्तो यस्तो भयो, अरू साथीहरूलाई मार्यो, हामी दुइटी बच्यौँ, एकजना दाइ पनि बच्नु भएको छ, त्यहाँ अझै सम्पर्कमा आउनु भएको छैन, अनि साथीहरूलाई भनिदिनुहोस् हामी पछाडि हामीसँग सेना छैन भनेर भने।
ए के भयो भनेर। हो हो ए ए
अनि भनिसकेपछि साँच्चै हो त नानी, तपाईँहरू ढाँट्नु त भएको छैन, हाम्रो यहाँ यत्रो सामान छ अनि तपाईँलाई सब थाहा भए मान्छे भनेर भन्नुभयो। होइन होइन त्यस्तै हँदै होइन, साथीहरूलाई बोलाइदिनुहोस्, बरु म तपाईँहरू यस्तो गर्नुहुन्छ भने बरु म घर जान्छु, यति साथीहरू सम्पर्कमा हुनुहुन्न भने पनि म बरु घर जान्छु अनि भनेर भने।
है
अब जाने ठाउँ त कहीँ छैन नि, अब घर साथी पनि सबै भागिराख्नु भएको छ, पोस्टबाट भागिराख्नु भएको छ।
कहीँ छैन नि। हो, साथीहरू पनि भाग्ने पो गर्छन् पोस्टरबाट।
अब अरू साथीहरू जहाँ जहाँ सम्पर्क छ त्यहीँ त्यहीँ जाँदाखेरि त्यो ठाउँमा साथीहरू कोही हुनुहुन्न, अब कहाँ जाने कहाँ त, अब घर जाने पनि मार्ने हो कि भन्ने पनि भएको छ।
हो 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 हो
अनि त्यसपछि त्यो दिदीले होइन उहाँहरू मात्रै हुनुहुन्छ, पछाडि मान्छे कोही छैन। अनि 2-3 घन्टासम्म त त्यसै त आर्मी त अड्डिँदैन, सशस्त्र त अड्डिँदैन, पिछा लागेर घेरा हालिसकेको थियो।
हो हो घेरा हालिहाल्थ्यो। हो
अनि फेरि साथीहरू के गर्नुभएछ, अब त्यो सम्पर्कबाट अनि अगैयातिर अनि सेना छ कि छैन, अनि अरू ठाउँमा सेना छ कि छैन भनेर सोद्धा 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 अनि पछि कहीँ छैन भनिसकेपछि यिनी दुइटी विश्वास लाग्यो, यिनीहरू बाँचेका रहेछन्, यिनीहरू बाँचेर आएछन् भन्ने कुरा त्यहाँ त्यो महसुस भयो होला नि।
ए बल्ल विश्वास भयो। हो
भइसकेपछि बल्ल हाम्रो नजिक हुनुभयो। नजिक भइसकेपछि अब नजिक भएपछि अनि साथीहरूले तपाईँहरू घरमा त अब यस्तो यस्तो छ, हामीले कसरी भन्ने अहिलेसम्म, मैले भने मेरो घरमा के खबर गर्नुभएको छ त, तपाईँहरू मलाई देखेर यसरी भागिराख्नुहुन्छ भने मेरो घरमा के खबर लग्नु भएको छ त भन्ने कुरा भनेपछि तपाईँको घरमा केही खबर लगेका छैनौँ, तपाईँको घरको नजिक पनि जान सकेका छैनौँ हामीहरू, आमा बुवासँग भेट्न पनि सकेका छैनौँ, कसरी भेट्ने तपाईँलाई?
हो हो ए हो
अनि मऱ्यो भन्ने पनि लास हुनु पर्यो, बाँच्या छ भने पनि यस्तो ठाउँमा छ भन्नु पर्यो, केही त्यो भन्ने ठाउँै नभइसकेपछि हामीहरू तपाईँको त्यहाँ गएको पनि छैनौँ भनिसकेपछि ल त्यसो भए म आफै जान्छु त म भेट्न।
हो ए
तपाईँहरूले भनेको कुरा पनि विश्वास मान्नुहुन्थेन नि त्यतिखेर, त्यो साथीहरू मात्रै गएर तपाईँको छोरी बाँच्नु भएको छ होइन भने पनि बुवा मम्मीलाई त विश्वास लाग्थेन।
हो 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 हो
अनि म आफै गएँ, गइसकेपछि बुवा मम्मीलाई मैले गएर भेटेँ साथीहरूबाट, साथी त्यहाँको साथीहरूको सम्पर्कबाट पछि गएर भेटेर अनि भेट्दाखेरि बुवा मम्मी त खाना नखाएर त्यसै बस्नु भएको छ, जो मान्छे मरेको घरमा सन्तापले बसेको हुन्छ त्यस्तै छ।
भेट्नुभयो। हजुर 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 हो रेडियोमा नाम सुन्नुभएको छ, त्यो पनि बिबिसीमा
रेडियोमा नाम सुन्नु भएको छ, बिबिसीमा सुन्नु भएको छ, बिबिसीले त कहिले पनि झुट कुरा बोल्दैन नि त, अनि सत्य कुरा बोल्ने बिबिसीले आज के भन्यो त यस्तो भन्ने पनि बुवा मम्मीलाई त्यो भयो लाग्यो होला।
भन्ने थियो। हो हो लाग्यो होला। हो
अनि त्यसपछि म जाँदाखेरि बुवा मम्मी चकित पर्नुहुन्छ, हेर्नुहुन्छ मेरो अनुहारमा हेर्नुहुन्छ, फेरि घोप्टो पर्नुहुन्छ, फेरि अनुहारमा हेर्नुहुन्छ।
बिचरा।
अनि मैले भने तपाईँले मऱ्यो भन्ने मान्नुभयो होला, तर म मरेको छैन, होइन तपाईँहरूलाई विश्वासै लाग्दैन भनेर म आएको भनिसकेपछि अनि 2-3 दिनसम्म त्यहाँ बसेर अनि फेरि म पार्टीमा फर्केँ, सम्पर्कमा जोडिएर।
ए हो फेरि पार्टीमा फर्किनु भयो है,
अनि फेरि यही कुसुममै अन्तसर्र पनि भएनौँ।
फेरि कन्टिन्यू लाग्नुभयो फेरि।
जब हामी 58 सालबाट लागेदेखि जनयुद्ध अब यहाँको अवस्थामा 58 सालदेखि अलि पहाडतिर त अलि पहिल्यै भयो, यतातिर अलि पछि भइसक्यो, त्यो ठाउँ त्यतिखेरबाट लास्टसम्म यहीँ कुसुममै हामीले कार्यक्षेत्र पऱ्यो।
हो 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 कार्यक्षेत्र परे।
हेर्नुहोस्।
हजुर म्याम, म अलिकति त्यो म सिक्तामा फर्किन्छु है।
हजुर
जुन बेलामा तपाईँहरू टोइलेटमा हुनुहुन्थ्यो नि दुई बहिनी, त्यो बेलामा त्यो बिचबिचमा त्यो सशस्त्रहरू आउने जाने भइरहेको छ, त्यो बिचमा बुवासँग पनि भेटघाट भयो?
हजुर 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 आइराख्नु भएको थियो। अनि मैले के सोचेँ भने अब वीरबहादुरलाई मारिसकेपछि अब यति ठुलो यहीँको कमान्डरलाई त मारिसक्यो, अब हामीलाई पनि अब यो बस्ने अहिले फेरि पुरै फेरि सर्च हान्यो भने त हामीलाई भेटाइहाल्छ,
हो हो हो, एक सेकेन्डले मार्न सक्छ नि।
मार्न सक्छ।
हो,
हामीसँग यत्रो पैसा तिनीहरूले लगेर तिनीहरूको घर परिवारमा चलाउनु भन्दा त हामीले यहीँ बुवालाई दिएकै राम्रो होला।
ए पैसा थियो तपाईँसँग त्यो बेलामा?
मसँग 20,000 रुपियाँ पैसा थियो, हजुर, पार्टीको पैसा 20,000 थियो।
पार्टीको पैसा? हजुर।
अनि 20,000 पैसा त्यतिखेर भिर्ने के मनी ब्याग हुन्थ्यो नि, त्यसरी हामी आफै बुनेको ब्याग हुन्थ्यो कि कम्मरमा बान्ने।
तपाईँसँग ब्याग थियो? अँ हो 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 हो।
अनि त्यो ब्यागबाट मैले पैसा झिकेँ अनि बुवा यो पैसा लाउनुहोस् राख्नुहोस्, टोइलेट, हजुर टोइलेटमा आएको बेलामा यो पैसा राख्नुहोस् भने।
टोइलेटमा आएको बेलामा, बुवा आएको बेलामा? हो।
अनि बुवाले के भन्नुभयो भने अहिले त्यहीँ राख नानी, केही हुँदैन, त्यहीँ राख, चिन्ता नल्याऊ, ढुक्क हौ भनेर भन्नुभयो।
ए
अनि त्यहीँ ढुक्क हौ, फेरि पनि विश्वास दिलाइराख्नु भएको छ।
ए फेरि पनि विश्वास दिइराख्नु भएको छ। हजुर।
अनि पछि अब फेरि त्यो उहाँले त्यो त भन्नुभयो, हाम्रो पैसा लग्न डराएर हो कि त्यस्तो गरे, अब उहाँले पनि लग्नुहुन्न, अब हामी बाँच्ने त चान्सै छैन, यही टोइलेटमै हालिदिन्छु भनेर फेरि त्यो पर्सबाट झिकेर 20,000को मुठा मैले त्यो एउटा गेटिसले बाँधेको थिएँ, त्यो एक कुन्टा गरेर पसालेको भए सायद पस्थ्यो होला।
हो। जान्थ्यो होला तपाईँलाई
मैले त्यो मुठैसँग भित्र राखिदिन खोज्या भएर, टोइलेटभित्र फालिदिन खोज्या भएर त्यो जाँदै गएन।
पैसा चाहिँ।
अनि नगइसकेपछि पछि फेरि हामी त्यो त्यहाँबाट निक्लिने बेलामा मैले पर्समा हालेर त्यसरी लिएँ।
ओहो,
अनि पैसा त हजुर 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 अब त्यो बिचमा अब निक्लिने अब हामी चलिरहेछ, थाहा छ, प्रत्यक्ष आँखाले देखिहाल्यौँ त।
तपाईँ त बाहिर निस्किने भन्ने सोच्नुभयो त्यो बिचमा गोली चलिरहेछ, बाहिर ढलेछन् भन्ने कुरा थाहा छ साथीहरू?
पछि त उहाँहरूलाई बोक्दै ल्याउँदै गरिराखेको थियो, हातखुट्टाबाट समाएर लतार्दै ल्याइराखेको थियो।
ओ हो,
देख्दाखेरि त अनि अब बाँच्ने त सम्भवै रहन्छ भनेर योभन्दा बरु निक्ल्यौँ।
तर त्यो बहिनीले चाहिँ मान्नु भएन होइन?
बहिनीले मान्नु भएन। यो अहिलेसम्म यहाँसम्म पुगाउने चाहिँ बहिनीकै हात हो जस्तो लाग्छ। मैले जस्तै सल्लाह सुझाव उसले पनि दिएको भए हामी दुइटै निक्लिन्थ्यौँ।
तपाईँ त्यो दिन त प्रत्येक त्यो 5-6 घन्टाको बिचमा प्रत्येक सेकेन्ड सेकेन्डमा बाँच्नु भएको छ कि।
हजुर हजुर हजुर
सुरुमा जुन घरबाट तपाईँहरू निस्किनु पर्ने थियो त्यो समयमा ननिस्केको भए गोली त्यही खानुहुन्थ्यो।
हजुर हजुर हजुर
दोस्रो कुरा चाहिँ त्यो पुलको छेउमा जहाँ तपाईँको नाम लिएरै बोलाइराखेका छन् त्यहाँनिर तपाईँले देखेको भए तपाईँको छातीमै गोली लाग्थ्यो।
हजुर हजुर लाग्थ्यो
अनि त्यो टोइलेटमा झन् सेकेन्ड सेकेन्डमा बाँच्नु भएको छ।
हजुर हजुर। त्यतिखेर त झन् ग्रुप टिम 5-6वटा टिम आएको आइछ, प्रत्येकचोटि सोध्छ टोइलेटमा, प्रत्येकचोटि छैन यहाँ कोही पनि छैनन् भनेर अन्त अन्त सिकाउनुहुन्छ, एकतिर गएका छन् भने एकतिर सिकाउनुहुन्छ, त्यस्तै गरी गरी बचाउनु भयो त्यतिखेर।
टिम आएको आइछ, हो, बुवाले हो टार्नु भएको छ। त्यति बेलामा वीरबहादुर कुमाल चाहिँ मैले यहाँको स्थानीयहरूसँग सोद्धाखेरि पनि यहाँका सबै राजनीतिक दल सबै निकायका मान्छेहरूले असाध्यै राम्रो मान्छे, असाध्यै इमान्दार, सायद त्यस्तो नेता यो कुसुमको वरिपरिका जनताहरूले पाउँदैनन् होला भन्नुहुन्छ कि, त्यति प्रिय हुनुहुँदो रहेछ।
हजुर हजुर हजुर
तपाईँलाई अप्ठ्यारो लाग्दैन भने म एउटा प्रश्न सोधिहाल्छु, वीरबहादुरजीलाई चाहिँ त्यति बेलामा खोलाको किनारातिर लगेर हानेको थियो अरे भन्ने सुनिन्छ हो, के बुझ्नुभयो पछि?
हजुर। खोलाको त्यहाँको हजुर त्यहाँलाई लास्टमा उहाँ निक्लिने बेलामा दौडेर त्यो राप्ती नदीको नजिक नजिक पुग्ने बेलामा एउटा ठुलो सेमलको बुटा छ त्यहाँ, त्यो ठुलो सेमलको बुटामा एउटा सरदार त्यहीँ लुकेर अनि उहाँलाई लास्टमा अब थोरै थियो उहाँ त्यहाँ त्यो घेरा तोड्ने थोरै समयमा अनि ऊ त्यो बुटामा भएर उसले त्यहीँबाट हान्या भएर उहाँ अन्तिमतिर त्यसरी हुनु।
अन्तिम चरणमा हानेको थियो अरे भन्ने खोलामा पुगिसक्दाखेरि? ए हो हो, अन्तिमतिर है, सायद खोलामा खसेको भए बाँच्न पनि सक्नुहुन्थ्यो।
हजुर बाँच्नु। उहाँसँग त त्यतिखेर पैसा लगभग 1-1.5 लाखको हाराहारी उहाँको शरीरमा पैसा पनि थियो त्यतिखेर, पार्टीको पैसा थियो।
पार्टीको पैसा है।
अब पछि त्यहाँका स्थानीयले अब कसैको शून्यमा आएको थियो, कोहीले धानबारीमा भेटायो भन्ने कुरा बोल्नु भएको थियो, तर त्यो अब हो कि होइन त्यो ठ्याक्कै थाहा भएन, तर पैसा चाहिँ उहाँसँग थियो।
हो ओ हो कि होइन होइन
उहाँको जेबमा या त्यही सशस्त्रले लग्यो या उहाँ दौडिँदाखेरि उयो मैले जस्तै सोच उसले लग्नुभन्दा बरु म फालिदिन्छु भनेर फालिदिए पनि सक्नुहुन्छ।
ओ ओ भनेर फाल्न पनि सक्नुहुन्छ।
त्यतिखेर फालिदिएको भए सायद कसैले भेटाउन सक्नुहुन्छ। पैसा नै चिज हो, पैसाको चिज अब पैसाको अगाडि महादेवको तीन नेत्र भने जस्तो भेटाउने मान्छेको पनि त्यस्तै नेत्र फरक भएपछि त कसले दिन्छ र पैसा?
हो ओ हो हो त नि म्याम, त्यति बेलामा तपाईँहरू निस्किने त त्यो घेराबन्दीबाट सम्भावनै थिएन नि, चारैपट्टिबाट घेरिसकेको छ नि होइन?
अनि थिएन थिएन थिएन। हजुर हजुर चारैपट्टिबाट थियो।
तपाईँहरू चाहिँ टोइलेटमा नगएर बाटोको साइडतिर गएको भए त त्यही लाग्थ्यो गोली,
बाटो साइड त त्यही त उनीहरू यतैतिर आउँछन् भने रोड साइड त उसले खाली राख्यो, तर जाने जाने खाली भन्नाले पनि उसले देखिएन, जस्तो कभर ल्याएर त बस्यो, वरपर त बस्या छ, तर त्यो ठाउँ त खाली राख्यो राख्न त।
त्यो जानी जानी नै वरपरबाट चाहिँ हतियारसहित बसेको छ।
अनि त्यही पनि पछि अब भाग्न लाग्यो भने उनी पनि हतपतिएर माथि पुलमा आएर फायर गरेपछि त्यसरी पुलमा आएर फायर गर्दाखेरि यो पनि घेरा यतातिर पनि रहेछ भन्ने कुरा थाहा भइसकेपछि हामीहरू गाउँतिर फेरि गाउँतिर लागेर अनि त्यसरी टोइलेटमा त्यसरी बसियो हेर्नुहोस् त्यतिखेर।
ए लगभग फायरिङ भएको छोटो समयमै हेलिकप्टर पनि आइहाल्यो।
हेलिकप्टर त तुरुन्तै आइसक्यो।
तपाईँहरू टोइलेटमा पस्ने बित्तिकै
हजुर हजुर पस्न बित्तिकै पसेको केही समय 2-3टा ग्रुप आइसकेपछि फोन गर्यो, अनि फोन गरेर त्यसरी आयो हेलिकप्टर।
फोन गऱ्यौ। तपाईँहरू साँझ निस्किँदाखेरि त 5-6 घन्टा अगाडि सँगै बसेका सहयोद्धाहरू ढलेका ठाउँहरू रक्तामे थिए होलान् होइन?
हजुर हजुर।
असाध्यै धेरै पीडादायी त्यति बेलामा त्यहाँबाट निस्किँदाखेरि पनि होइन,
निस्किँदाखेरि त कस्तो भयो सर, अझै तिनी कुराहरू सम्झिँदाखेरि त मन कति भक्कानेर आउँछ अब तिनी दिनहरू त नि।
हिजो सँगै आएको गाउँमा हो, त्यो गाउँमा फर्किनु भएको छ अहिले?
अहिले त्यो गाउँमा त्यतिखेर त्यो समयपछि त फेरि उतातिर जस्तो साथीहरू म घर भेटेर आइसकेपछि फेरि जान त गइयो, अब त्यसरी जसरी बसेर कुराकानी गर्ने जस्तो दिउँसोमा भएन।
हो हजुर, हो। त्यो घरको बुवालाई भेट्नुभयो कि भएन पछि, त्यो घटनापछि?
बुवालाई त्यो घटनापछि पछि त घटनापछि त्यही उसमै भेट्यो, तर त्यसरी बोल्ने त्यसरी अब राम्रोसँग त्यसरी भएन।
ए, त्यो दिन चाहिँ यदि बुवाले तपाईँहरूप्रति माया नदेखाएको भए, आफ्नो छोरी चेली जस्तै गरेर नबचाएको भए त्यो दिन तपाईँहरू गिरफ्तारी पर्नुहुन्थ्यो या गोली खानुहुन्थ्यो?
हजुर हजुर। हामी त्यतिखेर मारिहाल्थ्यो नि, कहाँ त्यसरी बचाएर बचाउँथेन थिएन।
बचाउने भन्ने कुरा थिएन।
अब एकजनालाई छोपेको मान्छेलाई त यहाँ कुसुममा ल्याउँदाखेरि मारिसक्यो भने झन् हामीलाई त बचाउने चान्सै थिएन नि त्यसले।
त्यसरी मार्यो भनेपछि त्यहाँ चाहिँ 7 जना है, ठ्याक्कै अहिले सम्झन सक्नुहुन्छ पार्टीको मान्छेहरूलाई नाम, वीरबहादुर कुमार एकजना भइहाल्नुभयो, तत्कालीन यहाँको इन्चार्ज होइन, एरियाको इन्चार्ज।
7जना नाम एउटा वीरबहादुर कुमाल हुनुहुन्छ, एउटा इन्चार्ज, हजुर हजुर।
हजुर
अनि उहाँको बहिनी एउटा मनशिला, उहाँको नाम झरना पनि हो।
हो,
एउटा दिपक विक भन्ने यता मलै खोलाको, एउटा रचना भन्ने पनि यही दाङकै हुनुहुन्छ, त्यहाँ पनि दाङकै हुनुहुन्छ, यता मलै खोलाभन्दा तल जलजलाभन्दा अलिक तलको हुनुहुन्छ।
हजुर हो, ए हजुर,
अनि एउटा मिनबहादुर ओली भन्ने हुनुहुन्छ, मिनबहादुर ओली।
ए अनि दुईजना चाहिँ
अनि एउटा हजुर, अनि हामी मसँगै बसेको एउटा बचेको एलिना भन्ने, एलिना बहिनी।
एलिना बहिनी। त्यो त्यहाँबाट अर्को चाहिँ कसरी बाँच्नु भएछ? एकजना पुरुष पनि बाँच्नु भयो नि?
एकजना पुरुष मदन भन्ने एकजना दाइ फेरि बाख्राको खोरभित्र पसेर अनि उहाँले मोलहरू सबै आफ्नो आङमा राखेर कहीँ कतैबाट शरीर नदेखिने गरेर मोल आफ्नो शरीरमा राखेर अनि सुत्नुभएछ।
ओहो,
अनि त्यसरी उनीहरूले हुइनिरबाट जान्छन् तर देखेनन्, त्यसरी बस्नुभयो।
त्यसरी बाँच्नु भएछ है।
हजुर हजुर।
अनि तपाईँहरू दुई बहिनी बाँच्नुभयो,
हामी त उहाँसँग त 2-3 दिनको फरकले भेट भयौँ, उति गरे पछि भेट भयौँ, त्यतिखेर भेट भएन।
पछि भेटाउनु भयो है। वीरबहादुर कुमालको त घरमै 3 जना शहीद, आफू पनि शहीद, बहिनी पनि त्यही घटनामा शहीद, अनि आफ्नो श्रीमती पनि शहीद।
हजुर हजुर हजुर। आफ्नो श्रीमती उता गङ्गापुर गाविस भन्नेतिर उतातिर अलि देशीहरू भास क्षेत्रतिर हो, उहाँहरूलाई गुन्डाहरूले मारेको हो।
हो, गुन्डाहरूले भन्ने सुनिन्छ होइन, भारतीय नागातिर।
हिन्दू र हजुर, हिन्दू र मुस्लिमको छोराले बिहे गर्ने भनेर उनी केटाकेटी तयार भएको बेलामा अब मुस्लिमहरूले उतातिरबाट हिन्दूलाई विवाह गर्ने भयो, घरमा गएर सुँगुरहरू खायो मासु खायो भनेर हिन्दूका घरभरि सबै मुस्लिमहरूले आगो लगाइदिएको थियो त्यहाँ, त्यस्तो गरेर।
हजुर, ए ए त्यो घटना भएको थियो नि।
अनि त्यो घटनामा अनि हाम्रो माओवादीका साथीहरूले 2-4 फायर हावे फायर गरेपछि तिनीहरू आतङ्कित भएर अथवा डराएर भाग्छन् कि भनेर फायर गरे साथीहरूले।
हो,
अनि केटीहरू भएको ठाउँमा, मेरो जेठानी दिदी भएको ठाउँमा गएर अनि तिनीहरूले त्यसरी भालाले घोपेर मार्यो तिनीहरू।
उहाँ पनि पार्टीको जिम्मेवारी उमा हुनुहुन्थ्यो भन्ने छ है।
हजुर हजुर, महिलामा काम गरिराख्नुहुन्थ्यो, हजुर महिलाको हुनुहुन्थ्यो।
त्यति बेलामा वीरबहादुर कुमालप्रति एउटा सम्मान पनि हुन्छ, सम्झना पनि हुन्छ।
हजुर हजुर।
यहाँको स्थानीयहरूले मैले धेरैजनासँग सोधेँ कि सिक्टामा म बसेर आएँ अगाडि, त्यहाँ पनि के भन्नुहुन्छ भने वीरबहादुर त आँखामा राख्दा पनि नबिजाउने मान्छे हो भन्नुहुन्छ है।
हो सर,
तपाईँहरू पनि वीरबहादुरकै त्यो आदर्श कन्भिन्सले गर्दाखेरि माओवादीमा लाग्नुभयो
हो सर, हामी पनि माओवादी हुनु नै हात नै उहाँकै हो हात।
वीरबहादुरको?
हजुर हजुर। उहाँको त यति राम्रो मान्छे कि हामी लगभग 6-7 वर्षसम्म उहाँसँग सँगै हिँड्यौँ, कहिल्यै पनि ठुलो स्वरमै पनि हामीले कहिल्यै उहाँको ठुलो स्वर सुनेनौँ, त्यस्तो मान्छे।
त्यस्तो है।
अनि उहाँलाई बढी विश्वास नै उहाँलाई जनताप्रति लाग्थ्यो। हामीले मैले जनतालाई के बिगारेको छु र, मैले कसलाई के गराएको छु र मलाई मार्लान् जनताले भनेर त्यो विश्वासले पनि उहाँ आफू गएको ठाउँमा ढुक्कसँग बस्नुहुन्थ्यो।
हो
अनि हामीलाई पनि इन्चार्ज मान्छे ढुक्कसँग बसेर त हामी त झन् उहाँले उहाँका छोराछोरी जस्तै मान्छे हो, अगाडिको गार्जियन ढुक्कसँग बसे त हामीलाई त तर्सित हुने ठाउँै भएन।
हो हो, कमान्डरको आत्मविश्वास देखेपछि त्यो दिन पनि तपाईँहरूले केही शङ्का थिएन अब सिक्टामा केही हुँदैछ भन्ने कुरा?
हजुर हजुर, आत्मविश्वास देखेपछि हामी त्यसो केही शङ्का थिएन, केही थिएन, एकैचोटि होइन, आधार क्षेत्र चाहिँ होइन, तर अब अगाडिको मान्छे ढुक्कसँग बस्या भएर हामी पनि त्यही अनुसारले बसियो।
त्यो आधार क्षेत्र हो? ए, आधार क्षेत्र चाहिँ होइन होइन? ओ ए, त्यति बेलाको इन्चार्ज वीरबहादुरजीले चाहिँ म जहिले पनि जनताको काममा छु, जनताकै माझमा छु, जनताले नै मलाई बचाउनुहुन्छ, कसले पो सुराकी गर्ला, को पो आउला र भन्ने थियो होइन?
हजुर हजुर हो हजुर, त्यही सोचेरै उहाँ त्यसरी ढुक्क बस्नुभएको थियो।
ए म्याडम, अझ यहाँनिर गहिरो कुरा चाहिँ, महत्त्वपूर्ण कुरा चाहिँ तपाईँको नाम लिएर त्यहाँ फायरिङ गरिरहेछ भनेपछि पूर्ण रूपमा तपाईँहरूको लिस्टै बोकेर गएको रहेछ नि होइन?
त्यो लिस्टै रहेछ अहिले लाग्छ, त्यतिखेरको अहिले लाग्छ, त्यतिखेर त्यो छोटो सोचाइ भयो, अब कसैले के के होला भन्ने भयो।
अहिले त लाग्छ नि होइन? हो, के के होला भन्ने भयो। हो
अनि जब नाम काटेर मलाई साले रन्डी गीता भनिसकेपछि मैले त अब त्यो अब त्यहाँबाट बाँच्छु भने त मैले त्यो कल्पनै गरेको थिएन।
हो, कति वर्षको हुनुहुन्थ्यो म्याम तपाईँ त्यति बेला?
म 17 वर्षको थिएँ।
17 वर्षको।
हजुर।
अर्को एलिना भन्ने बहिनी नि तपाईँसँग भएको,
एलिना पनि त्यस्तै सबै एकै नासे थियौँ, बराबरै थियौँ।
तपाईँको नन्द पनि सबै एकै नासे है।
हजुर, एकै नासे सबै त्यस्तै थियौँ।
तर तपाईँहरू चाहिँ दुईवटा घरमा छुट्टिएर बस्नु भएको रहेछ,
हजुर हजुर, एकतिर केटातिर एकतिर, हजुर, एउटा मेरो नेतृत्वमा थियो।
केटाहरू एकातिर वीरबहादुरजीको नेतृत्वमा, एकातिर चाहिँ तपाईँको नेतृत्वमा।
हजुर हजुर।
म्याडम, हिजो त्यो जनयुद्धबाट चाहिँ मुस्किलले बाँचेर फर्किनु भएको छ। अन्तिममा हिजो जुन सपना बोकेर त्यो 15-16 को कलिलो उमेरमा चाहिँ बन्दुक बोक्न जानुभयो, ती सिक्ता जस्ता कैयौँ ठाउँहरूबाट मुस्किलले सेकेन्डको भरमा भाग्यले बचेर फर्किनु भएको छ। हिजो आफूले देखेका ती सपनाहरू आज युद्धपछि कहाँ पुगे म्याडम? आज ठ्याक्कै भन्नुपर्दा ती सपनाहरू पुरा भयो कि भएनन्
अहिले त सपना पुरै भएनन्, अधुरै भएर छुट्यो तिनी सपनाहरू।
है?
हजुर, अधुरा भयो। अब सायद हामीले त्यतिखेर जनयुद्धमा हाम्रो समर्थन नहुन्थ्यो भने यसरी परिवर्तन भएर यस्तो खुल्यामसँग हिँड्न पाउँथेन होला जस्तो लाग्छ।
ओ
पछि त कुनै बेला त पढेको भए मसँग सँगै पढेका मान्छेहरू जागिरी खाएको देख्दाखेरि, अगाडि बढेर केही काम गरेको देख्दाखेरि म पनि पढेको भए त हुन्थ्यो जस्तो लाग्थ्यो, केही हुन्थ्यो कि जस्तो लाग्थ्यो।
ओ ओ के हुन्थ्यो कि जस्तो लाग्ने।
जब अहिले छौँ नि, जसरी न घर न घाटको भए जस्तै गरेर बिचमै बसेका छौँ, यति बेलामा यो सोच्ने के सोच्ने हुने रहेछ।
अ ओ ओ ओ
एकतिर सम्झिँदाखेरि हामी फाइदामै छौँ जस्तो लाग्छ, हामी घाटामा चाहिँ छैनौँ।
हजुर
यसरी हामीले परिवर्तन गरेर हामीले हाम्रो बलिदान हामीले त्यति धेरै सङ्घर्ष नगर्थ्यौँ भने हामी यो देश परिवर्तन गरेर हामी यसरी खुल्यामसँग हिँड्न पाउँथेनौँ होला जस्तो लाग्छ कि।
ओ ए हजुर। व्यक्तिगत रूपमा त्यो कलिलो उमेरमा देखेका सपनाहरू चाहिँ केही पुरा भएनन्, त्यो स्वीकार्नुपर्छ।
हजुर
तर अहिले मुलुकमा भएको राजनीतिक उपलब्धि र परिवर्तनहरूप्रति चाहिँ तपाईँहरू गौरव गर्नुहुन्छ।
हजुर हजुर, गौरवै छ।
हिजो लडेको प्रति पश्चाताप गर्ने ठाउँ देख्नुहुन्न।
हजुर हजुर, देख्दैन देख्दैन, छैन, त्यस्तो छैन।
आज जुन खालको परिवर्तन मुलुकले पाएको छ, यसमा चाहिँ तपाईँहरूले आफूलाई अन्याय भएको पनि ठान्नुहुन्न।
हजुर, ठान्दिनँ, अन्याय पनि ठान्दिनँ म। हजुर,
अहिले शहीद परिवारलाई हेर्ने दृष्टिकोण कस्तो छ राज्यको?
शहीद परिवारलाई अब हेर्ने दृष्टि त अब जति बेला त्यतिखेर अब 10 लाख रुपियाँ दिनुपर्छ शहीदलाई भनेर भनेको गर्यो।
हो हो हो
अब जसरी हुन्छ नि शहीदका छोराछोरी, जस्तो हाम्रो वीरबहादुरका 4वटी छोरी छन्, उनीहरू अब पढ्या लेखा पनि थिए।
हो हजुर हो
अब उनीहरूले अब सानोतिनो भए पनि अगाडि पार्टीको नेतृत्व मान्छेले कुनै अब पढेको आधारमा कुनै जागिरी मिलाइदिएको भए हुन्थ्यो, जस्तो त घर परिवार चलाउन सहज हुन्थ्यो।
हो घर परिवार चलाउन सहज हुन्थ्यो। हो
उनी पनि 5-6 वर्ष 6-7 वर्षकै उमेरका छोरीहरू थिए त्यतिखेर बुवा मम्मी बित्ने बेलामा।
हो
उनीहरूलाई पनि केही ओहो मेरो बुवा मम्मीले यत्रो बलिदान दिएर हामीले यस्तो सहुलत पायौँ, हामी पनि यसरी बढ्यौँ, हाम्रै बुवा मम्मीको लगानीले नै हो हामी यति सम्मान पाएको भन्ने उनीहरूलाई पनि त्यो हुने थियो।
हो हो हुने थियो। हो
अब त्यो नभएकोमा अलिकति दुःख चाहिँ लाग्छ,
हो तर पश्चाताप गर्ने ठाउँ चाहिँ।
प्रस्ताव त्यस्तो पछुता लाग्ने चाहिँ छैन, फेरि त्यस्तो छैन।
हजुर हस्, आज संयोगले भेट भयो। म यात्रामा थिएँ, कोहलपुरदेखि दाङ जाँदै गरेको यो यात्रामा तपाईँसँग संयोगले भेट भयो र हामी सिक्ताको विषयमा खास गरेर ती जनयुद्धका महान शहीद वीरबहादुर कुमाल दीपकको विषयमा कुराकानी गऱ्यौँ। उहाँलाई जसरी यो स्थानीयले सर्वमान्य भनेर स्वीकार्ने रहेछ, आज मैले अन्तर्वार्तामा पनि त्यो पाएँ। उहाँप्रति लगायत त्यहाँ शहीद हुनुभएका सम्पूर्णप्रति चाहिँ उच्च सम्मान व्यक्त गर्न चाहन्छु र यो समय दिनुभएकोमा मनैदेखि धन्यवाद।
हस्, धन्यवाद सर।